कुराकानीको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। बुवाको स्मृति ग्रन्थ आज यहाँ लोकार्पण हुनेछ। त्यसै गरी एउटा वृत्तचित्र पनि लोकार्पण हुनेछ र बुवाको नाममा स्थापना गरिएको एउटा संस्थाको पनि आज स्थापनाको उद्घाटनको अवसर रहेको छ। यो अवसरमा यहाँहरू सबैजनालाई फेरि रहिदिनु हुन म स्वागत गर्न चाहन्छु।
सम्पूर्ण आफन्तजनहरू सबैलाई मेरो हार्दिक न्यानो अभिवादन छ। आज हामीले हाम्रो प्रशंसक गायत्रीजीले भन्नुभयो जस्तै गरी हामी तिनवटा कार्यक्रमलाई अहिले फोकस गरेर हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। अब अहिले चाहिँ हामी सुरुमा के गर्छौँ भने यो भिडियो प्रदर्शन गर्छौँ। भिडियो किन प्रदर्शन गर्छौँ भन्दाखेरि यसलाई अलिकति गोप्य सेटिङ गर्नुपर्ने भएको हुनाले र यो कार्यक्रम पनि चल्दै जान्छ र प्रमुख अतिथि पनि आउँदै जानुहुन्छ अनि पुस्तकको लोकार्पण चाहिँ पछिल्लो चरणमा गर्ने गरी हामी यो कार्यक्रमलाई सुरुवात गर्न लाग्दैछौँ। अब यति भन्दै म लामो समय नलिकन यो कार्यक्रमलाई सुरुवात गरिदिनुको लागि सञ्चालक लगायत प्राविधिक साथीहरूलाई म अनुरोध गर्दै म आसन ग्रहण गर्छु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रममा हामीले नरसिंह धामका पीठाधीश्वरलाई कृष्णदास महाराजज्यूलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनु भएपछि उहाँ लगायत धेरैजना हाम्रो अतिथिज्यूहरू बाटोमा हुनुहुन्छ। यहाँ उपस्थित हुनु अतिथि सम्पादकको रूपमा रहनुहुने आदरणीय गुरु नरनाथ हार्दिक स्वागत गर्दछु। यसै गरी गुरु डाक्टर रामहरि लम्साल, उहाँ पनि यो पुस्तकको सम्पादकको अतिथि सम्पादकको रूपमा हुनुहुन्छ।
म यतातिर छु।
उहाँलाई पनि म स्वागत गर्न चाहन्छु अतिथिको रूपमा।
नमस्कार होइन सबैलाई।
त्यसै गरी लेखनाथ अर्यालज्यू, उहाँ पनि यो पुस्तकको सम्पादकको। त्यसै गरी नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष वरिष्ठ साहित्यकार आदरणीय गुरु बद्रीप्रसाद दाहालज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय दाजु हुनुहुन्छ सीताराम अधिकारी, नीलकण्ठ 7 तल्लो बिचबाट आउनुभएको दाजुलाई पनि हार्दिक स्वागत छ।
कार्यक्रमको अतिथि र यहाँ उपस्थित अन्य हाम्रा बन्धु बान्धव, इष्टमित्र र अन्य
मोटो मान्छे
यहाँलाई हाम्रो आमन्त्रणालाई स्वीकार, आफ्नो अमूल्य समयलाई पनि परवाह नगरिकन हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको सम्पूर्ण महानुभावहरूमा म मृतक मुक्तिनाथ अधिकारी र यदि कुमारीको छोराको हिसाबले हामी अधिकारी परिवारको तर्फबाट हार्दिक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र मुख्यतः 4 महिनाको अन्तरालमा भएको यो विपदमा यहाँहरूले हामीलाई चाहिँ के अरे चाहिँ त्यो समयमा पनि हामीप्रति चाहिँ के अरे जुन खालको अगाध स्नेह देखाइदिनु भयो, हामीलाई चाहिँ के अरे धैर्य धारण गर्ने शक्ति दिनुभयो, त्यसको लागि पनि पुनः हार्दिक धन्यवाद दिँदै आजको यो उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै र सानो मेरो भनाइलाई चाहिँ के अरे यही टुङ्ग्याउँदै पुनः हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
थिचेर यसको उद्घाटन गर्नुहुनेछ, लोकार्पण गर्नुहुनेछ, विमोचन गर्नुहुनेछ। दिदी
यहाँको नम्बर हो, उहाँ त यहाँको नम्बर हो, यहाँको छोरीको नम्बर हो।
होइन।
ए
यस्तो यो चाहिँ
अधिकारीको जिजुबाजे महेश्वर अधिकारी धादिङ किरानचोकदेखि सिरुबानीबाट विक्रम सम्वत 1880 सालतिर मैदी बसाई जानुभएको थियो। मैदीका भट्टले उहाँलाई छोरी मात्रै दिनु भएन, छामे बसाउने जमिन पनि दिनुभयो। त्यही जमिनलाई उहाँहरूले उत्पादन योग्य बनाएर महेश्वर अधिकारीलाई मैदी उखुबारीका भट्टले छोरी विवाह गरिदिए। ससुरालीबाट उपहार पाएको जमिनमा बसोबास गर्दै जाँदा नै अहिले मैदीमा भएका अधिकारीहरू खानदानी अधिकारी भनेर चर्चा चलेको हो भन्नुहुन्छ मुक्तिनाथ अधिकारीका सुपुत्र रामप्रसाद अधिकारी। आजभन्दा करिब 200 वर्ष अगाडि मुक्तिनाथ अधिकारीका जिजुबाजेले कुलदेवता पूजा गर्न थालेपछि नै अहिलेका अधिकारीको पुरानो थलो मैदी भनेर चिनिएको हो।
ओम कल्याण कल्याण। हरे प्रसीद प्रसीद माता जगदीश सर्वदा।
अनुक्षणं मत्प्रसादेन भविष्यति न संशयः। हे भगवान नारायण, हे कृष्ण।
बेला राणा शासन नै समाप्त भएमा गुठी र वीरता विष्णुप्रसाद अधिकारी, स्थानीय रणबहादुर फुलाल, भागीरथ फुलाल लगायतका व्यक्तिहरूले मैदी क्षेत्र स्थित बुढीगण्डकी नदी दर्बुङ घाटको काठे पुल भत्काएर आवागमन अवरुद्ध गराइएको थियो।
कुरो के भने कतिवटा प्रधानमन्त्री भए तिमीहरूले बुझ्न दिए? ऊ राणाजीको ऊ बग्र भन्ने यही हो क्या? त्यसै भएर खेद्न परे तर छैन। सबै मेरा मित्र शक्तिहरू हुन् र शक्ति तिनीहरू मेरो
ज्यू कृष्णदास महाराजज्यू उपस्थित हुनुहुन्छ। महाराजज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यताको लागि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा नेको रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले धादिङका आदरणीय उपाध्यक्ष
गुरुदेवको प्रतीक्षामा हामी थियौँ। हामीले समयलाई अलिकति छिटो लैजानको लागि यो पहिला यो प्रदर्शन गर्ने भिडियो प्रदर्शन गरौँ, त्यसपछि पुस्तकको लोकार्पण गरौँ भन्ने खालको हामी तयारी गरेर यो सुरुवात गऱ्यौँ हामीले। अब हामी एक चरणमा अब हामी दुई किसिमका यहाँ पाहुनाहरू भइरहेका छौँ। एक खालको पाहुनाहरू हामीले केही नास्ताहरू गरी लिइसकेका छौँ, केही पाहुनाहरू भर्खर आउनुभएको छ, उहाँहरूलाई।
हुनुहुन्छ कृष्णदास महाराजज्यू, यहाँलाई बुवाको नामको जुन स्मृति ग्रन्थ छ यसलाई लोकार्पण गरिदिनु हुन निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद यहाँहरूलाई। डाक्टर रामहरि लम्साल सरलाई थोरै यस स्मृति ग्रन्थमा के छ भन्ने बारेमा अलिकति आफ्नो मन्तव्य राखिदिनु हुनका लागि मैले निवेदन गर्न चाहन्छु।
यो भूमि मेरो प्रारम्भिक शिक्षाको महत्त्वपूर्ण भूमि पनि हो। त्यसैले यहाँसित यो भूमिसित भावनाको सम्बन्ध छ र नाताको सम्बन्ध पनि छँदैछ। र
के के ए बोल्न त हाल मैले।
यो पुस्तक सम्पादन गर्ने क्रममा हामी तिनजनाको टिमले यसलाई चाहिँ सिरान पुछार हेऱ्यौँ र आफ्ना केही लेखहरू विचारहरू पनि यसमा समावेश छ। आदरणीय मुक्तिनाथ अधिकारी, स्वर्गीय मुक्तिनाथ अधिकारी नाताले मेरो हजुरबा हुनुहुन्छ। उहाँले यो विद्यालय स्थापना गर्ने बेलामा निकै ठुलो सङ्घर्ष गरेको मैले अनुभव गरेको छु। मैले 2028 सालको सम्म हुन्थ्यो, त्यो उत्तीर्ण गरेपछि म यहाँबाट अन्यत्र पढ्न गएको हुँ। मेरा केही अनुभव मैले इमान्दारी साथ भन्नुपर्दा यहाँभित्रको जे छ त्यही चिजलाई मात्रै मैले थोरै यहाँहरूको समयलाई ध्यान दिएर थोरै टिप्पणी गर्ने हो। टिप्पणी भन्दा पनि मेरा आफ्ना अनुभवहरू गर्ने हो। यहाँभित्र जे छ त्यो त्यहाँ भएका केही सार संक्षेप चिजहरू मात्रै मैले टिप्न सकेको छु। मेरो आफ्नो अनुभवबाट ग्रहण भएका हजुरबासितको सम्बन्धबाट, सङ्गतबाट मैले उहाँसित प्राप्त गरेका अनुभवहरू, पारिवारिक स्रोतबाट प्राप्त भएका सूचनाहरू र यो पुस्तकभित्रका लेखहरूबाट प्राप्त सूचनाहरूको आधारमा नै मैले थोरै यसलाई अध्ययन गर्ने प्रयास गरेको थिएँ।
ए ब्लुटुथ अफ गर्ने अन छ।
त्यही अध्ययन गर्ने क्रममा चाहिँ यो टिप्पणी भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भन्दा उहाँको व्यक्तित्वको पाटाहरू, आदरणीय मुक्तिनाथ अधिकारीको व्यक्तित्वको पाटाहरू के के थिए र उहाँले के कसरी चाहिँ आफ्नो जीवनमा सङ्घर्षरत रहनुभयो र यो विद्यालयसित सम्बन्धित, समाजसित सम्बन्धित यी चिजहरूमा उहाँको के कस्ता भूमिका थियो भन्ने कुराहरूलाई मैले छोटकरीमा बुँदागत रूपमा मात्रै यहाँ राख्न चाहेँ। हाम्रो बानी विश्वविद्यालयमा के हुन्छ भने अब यो हरेक चिज लेख्दा अथवा चाहिँ गर्दा रिफरेन्स नदिकन हामी लेख्नै हुँदैन, त्यो चाहिँ त्यसको अर्थै रहँदैन।
त्यसैले यसको रिफरेन्स पनि थियो, तर उन्नतिको लागि यी सारा चिज गर्न भ्याउनु भयो र यो परिवारको चाहिँ एकदमै असल अभिभावक, समाजको एउटा असल अभिभावक भएर उहाँ चाहिँ आफ्नो जीवनलाई सार्थक बनाएर यस लोकबाट परमधाम हुनुभएको छ।
तपाईँहरूले पढ्नु पर्ला है, कस्तो भएछ। बाक्लो रहेछ।
यो उहाँको एउटा चाहिँ नि व्यक्तित्वको पाठो थियो। उहाँ सबैको पथ प्रदर्शक हुनुहुन्थ्यो। आफूले नजाने पनि त्यो नजानेको कुरालाई पनि जानेको जस्तो गरेर अरूलाई प्रेरणा दिने काम उहाँबाट भइरहन्थ्यो।
ठ्याक्कै तपाईँ यहाँ पल्टेछ।
र जस्तो हामीले पनि हाम्रा बच्चालाई पढाउन नजाने पनि ए तैँले आज के पढिस्, होमवर्क के गरिस् भनेर सोधिदियो भने उनीहरू एकदम लालायित भएर चाहिँ ए मेरो बाबुले पनि केही जानेछ के अरे, मेरो आमाले पनि जानेको छ त मैले पढ्नुपर्ने छ भन्ने एउटा उत्प्रेरणा जाग्छ नि। त्यस्तै खालको उत्प्रेरकको रूपमा उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यो परिवारका सदस्यहरूमा मात्र नभएर विद्यार्थी, यहाँ आवागमन गर्ने आफन्तजनहरू, यो विद्यालयसँग सम्बन्धित सारालाई उहाँले त्यो खालको चाहिँ नि प्रेरणा प्रदान गर्नुभएको थियो र उहाँ एउटा सच्चा अभिभावक हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। यस्तै उहाँ चाहिँ खास गरेर पूर्वीय दर्शनका अनुयायी पनि हुनुहुन्थ्यो र भौतिक समन्वितिको चाहिँ एकदम चाहिँ प्रयोक्ता पनि समर्थक पनि हुनुहुन्थ्यो। पूर्वीय दर्शनमा उहाँको राम्रै अध्ययन थियो। उहाँ चाहिँ वेद, भागवत आदिका विषयवस्तुहरू ज्ञान थियो र अनि यता आएपछि भौतिक समन्वितिमा चाहिँ वास्तवमा पाश्चात्य विकाससित पनि हामी जोडिनु पर्दछ। यो दुईटैको संयोजन भयो भने, पूर्व र पश्चिमको दुवैको मेल भयो भने मात्रै वास्तवमा मान्छेले एउटा चाहिँ नि मानवीय भावनाको जगेर्ना गर्न सक्दछ भन्ने जस्ता कुराहरू उहाँमा नितान्तै यो व्यक्तिगत गुणको रूपमा रहेको थियो। यो उहाँको जीवनको एउटा व्यक्तित्वको एउटा पाटो थियो भन्ने मलाई लाग्छ। सामाजिक मर्यादा, मान मर्यादाको कुराहरूदेखि लिएर यी सारा चिज उहाँले चाहिँ नि सिकाउनुहुन्थ्यो। यस्तै अब गुठीबिर्ता सम्बन्धी यो मैदीलाई पहिला 700 मैदी भनिँदो रहेछ, सायद 700 घर थियो होला अथवा यही कारणले थियो। यो 700 मैदीमा चाहिँ केही यहाँका अलिकति ठुला ठालु भनौँ अथवा मान्ने गर्ने भनौँ अथवा चाहिँ नि अर्को भाषामा भन्दा चाहिँ सामन्त भनौँ होइन, उहाँहरूबाट गुठी बिर्ताको माध्यमबाट जनता शोषणमा परेको अथवा चाहिँ जनता शोषित भएको र कतिपय अवस्थामा भारा, पर्म, ठेकी, बेठी आदि इत्यादि जस्ता चाहिँ ती चिजहरू का माध्यमबाट जनताहरू शोषिएको यो अवस्थाबाट मुक्त गर्नको लागि मुक्तिनाथ अधिकारीले एउटा चाहिँ गुठी बिर्ताको लागि उन्मूलन गर्ने आन्दोलनकै रूपमा यसलाई आफ्नो जीवनभर सङ्घर्षरत रहनुभयो र त्यो अदालतमा मुद्दा मामिला अझै छँदैछ, यद्यपि त्यो टुङ्गो अझै लागेको छैन, तैपनि उहाँले जीवनभर त्यसबाट मुक्ति प्राप्त गर्नको लागि र स्थानीय शोषित पीडितहरूको लागि आवाज बनिदिने अर्थमा उहाँले आफ्नो जीवनलाई अर्पण गर्नुभयो र यो मुद्दा चाहिँ अझै पनि अदालतमा छ भन्ने मैले सुनेको छु। तैपनि यो नयाँ जागरण र नयाँ चेतनाको प्रभावबाट ती मुद्दाहरू निस्तेज हुँदै गएको अवस्था मैले बुझेको छु। त्यस कारणले सङ्घर्षको एउटा पाटो बनेर रहेको थियो र उहाँ सङ्घर्षकै दौरानमा जानुभएको छ। उहाँको एउटा शिक्षाप्रतिको मोह थियो। शिक्षा नै यो चाहिँ संसारलाई उजिल्याउने, मानव जीवनलाई सार्थक बनाउने एउटा साधन हो भन्ने कुरा उहाँ सचेत हुनुहुन्थ्यो। त्यसैले यो सैँ भन्ज्याङ माध्यमिक विद्यालय जो अहिले क्याम्पसको रूपमा चलिरहेको छ उच्च माध्यमिक, यो 2026 सालदेखि सञ्चालित भएर उहाँकै नेतृत्वमा यसले यो अवस्था अहिले ग्रहण गरेको छ, क्याम्पससम्मको अवस्थामा यो पुगेको छ। योमा पनि उहाँकै then महत्त्वपूर्ण रहेको छ। यद्यपि कस्तो हुँदो रहेछ भने जस्तो हामी नेपाल एकीकरण गर्ने बेलामा हाम्रा थुप्रै पूर्वज बहादुर वीर गोर्खाली सैनिकहरूले लड्नुभयो होला, तर पनि हामी के भन्छौँ, पृथ्वीनारायण शाहलाई त्यसको चाहिँ महत्त्व दिन्छौँ नि, यो मतलब पहिलो त्यो चाहिँ के अरे श्रेय दिन्छौँ। त्यो किन त भन्दा विचार कसले ग्रहण गरे, सबभन्दा पहिला त्यो विचारलाई कसले उक्काएर त्यो विचारको समर्थन गर्दै को कोबाट सहयोग भयो भन्ने कुरो एउटा पाटो रह्यो। उहाँका सहयोगीहरू यहाँ थुप्रै हुनुहुन्छ, थुप्रै अभिभावकहरू हुनुहुन्छ, यद्यपि उहाँको नेतृत्व रह्यो र त्यो नेतृत्वलाई साथ दिने सहयोगी सबै मनहरूलाई पनि मैले हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र उहाँलाई यो विद्यालय स्थापनामा जे जति सङ्घर्ष गर्नु पर्यो त्यो 3 वर्ष अवधिमा मैले पनि त्यो जङ्गलबाट चाहिँ सालका, हामी त त्यतिखेर सानै अवस्था हौँ, सालका लाख्राहरू जति सकिन्थ्यो त्यो कार्तिकमा काटेर आएको सालका काठहरू हामी विद्यार्थी पनि अभिभावक पनि गएर त्यहाँबाट बोकेर ल्याएर यो स्कुलको भवन त्यो बेलाको चाहिँ छाप्रै भनौँ त्यस्तो बनाउने काम गरेका हौँ। र यो भूमिकामा उहाँको यो चाहिँ काममा अत्यन्तै महत्त्वपूर्ण भूमिका थियो। अभियानको अर्को आयाम छ र यस्तै सामाजिक अभियन्ता र पथ प्रदर्शकका रूपमा उहाँले आफ्नो जीवनको अर्को तेस्रो चौथो आयामलाई निर्माण गर्नुभएको छ। र उहाँ अब यो यी विविध विषयभन्दा बाहेक अर्को एउटा व्यक्तिगत विषय चाहिँ के थियो भन्दा असाध्यै दयावान र एउटा उदार जीवन दर्शन भएको मान्छे हो। त हरेक मानिसलाई दया र मायाको दृष्टिकोणले हेर्ने र कसैको दुःख देख्ने नचाहने, सकिन्छ भने तत्काल केही गरिहाल्ने, केही सहयोग गरिहाल्ने, उसलाई चाहिँ केही न केही राहतको काम पुर्याइहाल्ने उहाँको एउटा स्वभाव थियो। र त्यस्तो जीवन दर्शन बोकेको उहाँको जीवनको व्यक्ति मानिसहरूलाई भेट हुँदाखेरि आशाको सञ्चार गराउने काम होइन, कुनै काम गलत भइरहेको छ अथवा चाहिँ राजनीतिक रूपमा होस् अथवा सामाजिक रूपमा होस् अथवा कुनै व्यक्ति अथवा कुनै संस्थाले गलत गरिरहेको छ भने पनि त्यो सुध्रिन्छ, कुनै दिन त्यसलाई सुधार्नुपर्छ भन्ने खालको त एउटा जुन आशाको सञ्चार उहाँले गराउने काम गर्नुहुन्थ्यो। मानिसहरूलाई क्षमता थियो, त्यो क्षमताको कारणले मुक्तिनाथ हजुरबा स्वतन्त्र रूपमा आफ्नो काम गर्न बाहिर फिल्डमा जान पाउनुहुन्थ्यो। त्यस कारणले उहाँलाई त्यो व्यक्तित्व निर्माण गर्नुको लागि एककुमारी आमाको पनि महत्त्वपूर्ण योगदान रहेको छ। र यसरी यो अधिकारी परिवार मात्र नभएर यो समी भन्ज्याङ अथवा यो मैदीको सेरोफेरो मात्र नभएर धादिङ जिल्लाकै एउटा महत्त्वपूर्ण शैक्षिक प्रेरक, सामाजिक अभियन्ता, राजनैतिक सचेतक जस्तो व्यक्तित्वको रूपमा उहाँले आफूलाई स्थापित गरेर यस धराधामबाट उहाँ बिदा हुनुभएको छ। र उहाँका यिनै सुकीर्तिमय जुन व्यवहार थिए ती व्यवहारहरूलाई आत्मसात गर्दै उहाँका सन्तति लगायत हामी सबै उहाँका उत्प्रेरणाबाट प्रेरित मानिसहरूले आफ्नो गन्तव्य पहिलाउनु पर्ने छ भन्ने कुरा मैले अनुभव गरेको छु। त यस अवसरमा यो कोरोना कालदेखि लिएर यो 4-5 वर्षको अवसरमा यो परिवारबाट थुप्रै जनक्षति भएको छ। धेरै अग्रजहरू, धेरै अभिभावकहरू दिवंगत हुनुभएको छ। मुक्तिनाथ का धर्मपत्नी टेकु कुमारी लगायत दण्डपाणी अधिकारी, जीवनाथ अधिकारी लगायत यहाँ सबै दिवंगत हुनुभएका अग्रज आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दै मेरा आफ्ना केही भनाइहरू यहीँ अन्त गर्छु।
धन्यवाद आदरणीय राणाज्यू उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। यसै शुभचिन्तकहरू यहाँहरू सबैजनालाई फेरि पनि यस कार्यक्रममा स्वागत र आतिथ्यताको लागि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रममा स्वर्गीय बुवा मुक्तिनाथ अधिकारीप्रति यहाँहरूले आफ्ना सम्झना स्वरूप श्रद्धाञ्जली शब्दहरू व्यक्त गर्नुहुँदा समयलाई ख्याल गरेर यहाँहरूले आफ्नो अनुभवहरू राखिदिनु हुन म निवेदन गर्न चाहन्छु। परिवारसँग जोडिनुभएका परिवारका सदस्य आफन्तजनहरू हुनुहुन्छ र यहाँका स्थानीय बुद्धिजीवीहरू हुनुहुन्छ। यहाँहरूले पनि यदि बुवालाई आफ्नो सम्झना स्वरूप स्मरण गर्न चाहनुहुन्छ भने केही समय म यो खुल्ला गर्न चाहन्छु। त्यस पछाडि फेरि हामी यो सम्झना मन्तव्यमा जानेछौँ। त्यसभन्दा अगाडि
कसरी गर्न सकिन्छ भनेर उहाँ र मैले सल्लाह गर्दाखेरि के कुरा निस्केको हो भने आफ्नो परिचय पनि हुने, आफ्नो कुरा पनि राख्न भ्याउने, होइन, आफूलाई जति हतार छ त्यत्तिकै छोट्याउन पनि पाइने, होइन।
यो दुईटै अवसर दियो।
दुईटै अवसर दिएको, त्यो यहाँहरूलाई पनि जिम्मा दिएको, हामी जिम्मा नलिन खोजेको। त्यस कारणले गर्दाखेरि अब जो सुकैले कसैलाई होला अलिकति लामो व्याख्या गर्नुपर्ने पनि होला, त्यसलाई पनि हामी स्थान दिउँ। कसले प्रवक्ता
अति नै मिल्ने, अति नै मिलाप भएको कारणले गर्दा गरुघाटको पुल भत्काउनको लागि पनि आएर कृष्ण अधिकारीको हातमा चिठी पाएपछि उहाँ भत्काउन जानुभएको थियो राणाको विरुद्धमा, राणा शासनको विरुद्धमा, राणाको राणाकै लागेको भएर प्रजातन्त्र वाक स्वतन्त्र आएको हो। राजालाई चाहिँ लखटेले लखटे पनि जे गरे पनि जसो गरे पनि हाम्रो हिन्दू धर्म कल्चर अनुसार हाम्रो नरसिंह धामबाट आउनुभएको सबैलाई पनि मेरो भनाइ के छ भने हिन्दू धर्म हिन्दू कायम, सेतो हात्ती पाल्न सक्दैन भन्ने अहिले कतिवटा राष्ट्रपति पाल्ने त्यसको लागि याद गरेर अब यो कुरालाई चाहिँ मेरो भनाइ हिँड्छु जय राष्ट्रवाद जय हिन्दू।
जय देश जय छोड्यो राजा।
किन छोड्ने?
नाथ अधिकारीको विषयमा मैले त्यति धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। समाजको एउटा क्रान्तिकारी व्यक्तित्व र विशेष गरेर समाज परिवर्तन गर्नका निम्ति सानैदेखिबाट लागिरहनु भएको, मैले अहिले पुस्तकमा धेरै लेखकहरूले उहाँहरूले प्रत्यक्ष संलग्न भएर लेख्नुभएको केही लेखहरू अहिले यहाँ यसो हेरे पनि समाजका सामाजिक व्यक्तित्वहरू जसले समाज परिवर्तनको निम्ति अनवरत लाग्नु भएको छ, ती परिवर्तनकारी भूमिकामा स्वर्गीय मुक्तिनाथ अधिकारीले खेल्नुभएको भूमिकाको विषयमा यहाँ लेखिएको छ। सानैदेखिबाट समाज परिवर्तन गर्ने र शालीन स्वभावका स्वर्गीय मुक्तिनाथ अधिकारीलाई आज हामी सम्झना, उहाँ हाम्रो माझ रहनु भएन, तर उहाँको सम्झनामा जुन सामाजिक व्यक्तित्वहरूले यहाँ चित्रण गर्नुभएको छ, एउटा गरेर परिचय गरेर उहाँसँग हिँड्ने मौका त पाइनँ नै, तर पनि मैले अहिले हेर्दाखेरि उहाँको व्यक्तित्वको विषयमा चर्चा गर्दाखेरि साँच्चै नै परिवर्तन, विशेष गरेर ज्वालामुखी गाउँपालिकामा आइसकेपछि विभिन्न विद्यालयहरू पाठशालाहरू स्थापना गर्नका निम्ति जुन भूमिका निर्वाह गर्नुभयो त्यो अत्यन्तै सराहनीय देखिएको छ। र विशेष गरेर मैलीमा नै 3-4वटा विद्यालयहरू स्थापना गर्नका निम्ति त्यतिखेर आजभन्दा 50-60 वर्ष पहिला विद्यालय स्थापना गर्न भयङ्कर गाह्रो थियो। त्यो बेला विद्यालय बनाउनु भनेको अत्यन्त चुनौतीपूर्ण अवस्था थियो। 2017 सालपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकार स्थापना भएपछि बल्ल अलिअलि केही स्कुलहरू स्थापना हुन सुरु गरेको थियो। त्यो बेलादेखि नै उहाँले त 2007 सालदेखिबाट नै स्कुल स्थापनाको निम्ति अनवरत सङ्घर्ष गरेको इतिहास हामीले यहाँ पढ्न पायौँ। त्यसका निम्ति म आदरणीय स्वर्गीय मुक्तिनाथ अधिकारीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, सायद यस्तै प्रतिनिधिहरू पात्रका रूपमा समाजमा निस्कनु भने समाज परिवर्तन गर्न धेरै समय लाग्दैन। समाज मैले अहिले धेरै ठाउँमा बोल्ने गरेको छु। समाज अहिले पनि हामी हेर्नुहोस्, विकासले धेरै चरण पार गर्दा पनि समाजमा जहिले पनि राजनीतिक दलप्रति नकारात्मक सन्देश मात्रै जाने गर्छ। आज स्वर्गीय मुक्तिनाथ अधिकारीको त्यो पुस्तक पढिरहँदा मलाई के लाग्यो भने समाजमा यस्तो व्यक्तित्वहरू जसले समाजमा असम्भव भएका कुराहरूलाई पनि सम्भव गर्न सकिन्छ, असम्भवका कुराहरूलाई पनि चिर्न सकिन्छ, समाजमा परिवर्तन गर्नका निम्ति सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने जुन सोच उहाँले निकाल्नु भएको छ, यस्तै सोच गर्ने व्यक्तित्वहरू समाजमा हामीले उत्पादन गर्न सक्यौँ भने हामीले सोचेको समाज परिवर्तन बन्न सक्छ, हामीले सोचेको नेपाल बन्न सक्छ भन्ने मलाई लागेको छ। मैले धेरै कुरा बोलिनँ, अरू मभन्दा माथि धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ जसले उहाँको विषयमा नजिकको सामिप्यमा रहेर काम गर्नुभएको थियो, उहाँहरूको विचार सुन्ने इच्छा रहेको छ। यति भन्दै स्वर्गीय मुक्तिनाथ अधिकारीको सम्झनामा उहाँको चाहिँ आत्माले शान्ति पाओस् यही शुभकामना व्यक्त गर्दै मलाई बोलाइदिनु भयो आदरणीय सरले सम्झना गरेर जसरी नै आइदिनु है भन्नुभएको थियो। कार्यक्रम हुँदा हुँदै पनि म यहाँ आएँ र मलाई बोल्ने अवसर दिनुभयो। म आदरणीय परिवारजनप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जानुका सिमखडालाई मैले यहाँ देख्न पाएको छैन। मलाई अलिकति खचक्क केही लागेको छ। नदी कताबाट कता बग्दैछ मलाई थाहा छैन, तर म भेट्ने ठुलो एउटा आकाङ्क्षा थियो, मैले यहाँ फेला पार्न सकिनँ। र 2043-44 सालतिर राति लुक्दै छिप्दै हिँड्ने क्रममा जानुका सिमखडाले यो घरमा ल्याउनु भएको थियो र पहिलोचोटि मुक्तिनाथ अधिकारीलाई मैले यहाँ यही घर परिसरमा भेटेको थिएँ। र त्यसपछिको यो लामो जुन अन्तराल हो, पञ्चायती काल, पञ्चायती शासन व्यवस्थालाई समाप्त पारिसके र यति धेरै समय बितिसकेपछि मात्रै म फेरि मैदीको माटोलाई नमस्कार गर्न काठमाडौँदेखि आइपुगेको। यति कुरा भनेपछि नि यो पुस्तकमा मैले धेरै उल्लेख केही गर्दिनँ। जम्मा जम्मी 95,500 शब्दहरू यो पुस्तक निर्माण हुने क्रममा 95,500 शब्द चाहन्छन्। त्यति शब्दहरू यसमा 84 जना व्यक्तिले मुक्तिनाथ अधिकारीप्रति आफ्ना भावना व्यक्त गर्नुभएको छ। र त्यसमध्ये किन 84 जना व्यक्तिबाट अभिव्यक्त भएका विचार 85वटा विचार त्यहाँ यहाँ चाहिँ एकैजना व्यक्तिका दुईवटा रचना पनि यहाँ सङ्ग्रहित भएको हुनाले सङ्ख्या त्यसो हुन पुगेको हो। र यसरी निर्माण भएको यो पुस्तक यहाँ आज लोकार्पण भएको छ। बडो वरिष्ठतम व्यक्ति र महानुभावहरू यहाँ जुट्नु भएको छ। म उहाँहरूप्रति एकदमै आह्लादित हुँदै मुक्तिनाथ अधिकारीज्यूप्रति केही शब्द झाँकीहरू मैले अभिव्यक्त गर्न चाहेँ। मुक्तिनाथ स्मृति ग्रन्थमा सङ्कलित झन्डै 95,000 शब्द अन्तर्गत रहेका अक्षरहरूमा मुक्तिनाथ बा सजीव सजीव हुनुभएको छ। करिब 92, मैले अघि भने करिब 84 जना व्यक्तिका बाणीहरू छन् यस कृतिभित्र। उहाँका आफन्तजनका त हुने नै भए, छोरा, बुहारी, छोरी, नाति नातिना, जुवाई, भान्जा, सम्धीहरूका मात्र होइन, उहाँलाई भेट्ने, बोल्ने, सुन्ने, देख्ने र लामो समय उहाँसँग सङ्गत गर्ने धेरैले यस ग्रन्थमा उहाँलाई सम्झनु भएको छ र आदर, श्रद्धा र मायाका शब्द पुष्पहरू अर्पण गर्नुभएको छ। यी शब्द र अक्षरहरू मार्फत मुक्तिनाथ बुवाले टेकेको सुगन्ध छाम्न पाइन्छ यो कृतिभित्र। मानिसलाई सम्झनु भनेको उसको गुण, योगदान र उसले बाचुन्जेल गरेको सत्कर्मलाई सम्झनु हो। यो माटोबाट उठेर अविस्मरणीय सत्कर्म गर्ने मुक्तिनाथ बुवा हामीबाट छुट्नु भएको एक वर्ष भइसक्यो, तर आज हामी सम्झिरहेका छौँ। उहाँप्रतिको श्रद्धाकै कारण यहाँ अहिले धेरै टाढा टाढाबाट हामीहरू आइपुगेका छौँ। श्रद्धाकै कारण यहाँ अहिले धेरै टाढा टाढाबाट आइपुगेका छौँ। स्मृति ग्रन्थमा उहाँले गर्नुभएका सत्कर्महरू नै सङ्कलित छन्। तिनकै आलोकमा यस ग्रन्थ मार्फत पुस्तौँ पुस्ता अब उहाँलाई मैदीको माटोले, धादिङको माटोले बिर्सने छैन। अमरता भनेको पनि सायद यही हो भन्ने मलाई लाग्दछ। बितेका आफन्तलाई वर्ष दिनमा दिने पिण्ड तर्पण हाम्रो परम्परा र संस्कार हो। यो परम्परा बिस्तारै विच्छिन्न हुँदै पनि जाँदो छ। स्मृति ग्रन्थको प्रकाशन पनि एक प्रकारको पिण्ड तर्पण नै हो। परिवर्तन र पुस्तान्तरणमा यो नयाँ किसिमको तर्पण झनै बलशाली र प्रभावकारी हुँदै गएको छ। अबको समाजमा बितिसकेका व्यक्तिलाई हजार वर्षसम्म जीवित राख्ने यो अभिलिखित परम्परा आरम्भ भएको छ। पिठोको पिण्ड तयार गर्नुभन्दा यो धेरै गाह्रो कार्य पनि हो। यो यस किसिमको तर्पण अलिक कठिन पनि छ। तथापि मुक्तिनाथ बुवाका परिवारजनले यो दुरूह कार्य सम्पन्न गर्नुभएको छ। यसको सम्पादन कार्यमा थोरै दिन सहयोग गर्ने अवसर मैले पनि पाएँ। मलाई अत्यन्त गौरव लागेको छ। गौरवको अनुभूति दुवैप्रति म हार्दिक शब्द श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्मृतिमा ग्रन्थ प्रकाशन गरेर उहाँहरूलाई भावी पुस्ता र यहाँको समाजमा धेरै समयसम्म, धेरै पछिसम्म दिग दिगन्त स्मरणीय बनाउने यो पुनित कार्यमा संलग्न राम सर, भरत अधिकारीका साथै समस्त अधिकारी परिवार र अन्य सबैप्रति म साधुवाद भन्न चाहन्छु। यति भन्दै मेरो भनाइलाई पनि म यहीँ टुङ्ग्याउँछु। नमस्कार।
भन्छु। र हावाले पनि हामीलाई छिटो गर भनेर भनिसकेका छ, मडाइदिइसकेका छ होइन। 5 मिनट भन्नुभएको थियो, 10 मिनट लिनुभयो उहाँले होइन। अब के गर्ने बिचरा, उहाँको फेरि कुरा सुनिरहँ जस्तो भएको थियो हामीलाई, समस्या यस्तो छ। र आज म यो उत्प्रेरणाका दशीमा श्रद्धाको मसी, उत्प्रेरणा यो शीर्षक चाहिँ मैले राखेको उत्प्रेरणाका दशीमा श्रद्धाको मसी। यो शार्दूलविकी छन्दमा लेखिएको छ। नामै मुक्ति पवित्र कोमल आहा, नामै मुक्ति पवित्र कोमल आहा, थेउ जुक्तिका नाथ नै, थेउ जुक्तिका नाथ नै, आमा नेत्र कुमारी इन्द्र त पिता, पाएर हुर्क्यौ सँगै, पाएर हुर्क्यौ सँगै, छोरा 5 हुँदा त 4 दुहिता, कि 5 दुहिता हो, दुहिता भने छोरी है, पौत्रादि छन् दर्जन, मैदीको नवझुल्कियौ सतबै, हाम्रा थियौ स्पन्दन, हाम्रा थियौ स्पन्दन, ढुकढुकी स्पन्दन। चण्डी बुद्धि विनोद राम महिमा, चण्डी बुद्धि विनोद राम महिमा रुद्री भरैमा पढी श्रीमद् भागवतादि ग्रन्थ जतिका स्वाध्याय गर्थ्यौ जति, स्वाध्याय गर्थ्यौ डटी। सेवा भाव अथाह चाह जसले, सेवा भाव अथाह चाह जसले राखेर मैदी भर खोली स्कुल ज्ञानको उदय होस् भन्दै उठ्यौ जुर्मुर, जागा भयो जुर्मुर। सेवा धर्म स्वार जनै छ गतिलो, सेवा धर्म स्वार जनै छ गतिलो, हौ भक्त श्री कृष्णको, हौ भक्त श्री कृष्णको। यिनी त मार्क्सवादी होइन, वेदव्यासवादी भन्छु म, किनभने यावत भ्रियत जठरम तावत सत्वम हृदयनाम अधिकम यो विमान्यत सर्तेनो दण्ड वरति।
गीता पढिरहने नि त, गीता पढिरहने नगरे कहाँ पुग्छ?
वेदव्यासले यसरी भन्नुभएको छ, जसले धेरै सम्पत्तिको चाहना गर्छ, कमाउने तृष्णामा हिँडिरहेको छ नि अहिले, हो त्यो चाहिँ के हो त, त्यो तस्कर हो। त्यसै कारणले सम्पत्ति सीमित हुनुपर्छ, जति नै उसलाई खानु पुग्छ त्यति हुनुपर्छ। वेदव्यासको यो युक्तिसँग उहाँ एकाकार हुनुहुन्थ्यो, यसैले म उहाँलाई व्यासवादी भन्न चाहन्छु, यतिका होइन। हौ भक्त श्री कृष्णको चर्को शोषण हट्नु पर्दछ यहाँ, आबाद होस् विष्णुको, आबाद होस् विष्णुको। यस्तै जीवन सूत्रमा लडीबुडी, यस्तै जीवन सूत्रमा लडीबुडी गर्दै बित्यो जिन्दगी, गर्दै बित्यो जिन्दगी। शिक्षा नै नवनेत्र क्षेत्र नरको भन्दै बित्यो जिन्दगी, भन्दै बित्यो जिन्दगी। ढोला गाउँ खरी नलाङतिरका उत्साहिला सज्जन बोलाएर सुझाव राय बटुली स्कुल खोल्यौ नयाँ। दुखी दिन दरिद्रका दिन खुलुन् भन्ने कामना, इच्छा राख्न गयौ अहर्निश समी भन्ज्याङ अग्ल्यो से यहाँ।
दिन रातै हो
इच्छा राख्न गयौ अहर्निश समी भन्ज्याङ अग्ल्यो से यहाँ।
अहर्निशको अर्थ दिन रातै भने हो, दिन रात त्यसैमा लागिरहने।
हो अहर्निश बुझ्नुहुन्छ यो सबैले।
फेरि कोही त त्यो कसैले नबुझेको बेला त बुझ्नु त भने
60 हात थियो नि गोठ, उहाँको गोठ त अहिले यहाँ छैन। 60 हात थियो नि गोठ जसमा लैना बगेर ना दश। दुध र भात मजासँग खाएर बसेको मान्छे हो, त्यसरी त चम्किलो होइन। भैँसी गोरु अजा, अजा भने बाख्रा, भैँसी गोरु अजा र धेनु गणनै हुन्थे पचासौँ तक, हुन्थे पचासौँ तक।
बाख्रालाई धेनु भने दुहुना गाई पनि भइरहन्थ्यो।
बाँथ्यौ लाङ्गल सुर्प सिप बलमा सन्तान सन्तान बाँड्थ्यौ तिमी। अब यहाँ अस्ति शब्द यहाँ तल सरलीकरण गरेको छु मैले है। बोल्थ्यौ लाङ्गल, बाँध्थ्यौ लाङ्गल, हलो बाँध्ने काम पनि उहाँ गर्नुहुन्थ्यो। लाङ्गली हली अमरकोश है, हली भन्नु नि हामी हलो बनाउनु भयो हली भने है।
हलो चलाउनु
भनेपछि सुर्प भने के भयो त? नाङ्लो, नाङ्लो, नाम्लो बुन्नु सक्ने।
नाङ्लो।
अझ ती फोटाहरू पनि यसमा समावेश गर्नु पायो भए कति मजा हुन्थ्यो। क्यामेरा त आइसकेको थियो है। अब राम्रो साथी भ्याउँदै भ्याउँदै भने पढाउँदा पढाउँदै राजनीति गर्दा गर्दै समस्या भयो होला है। बाँध्थ्यौ लाङ्गल सुर्प सिप बलमा सन्तान बाँड्थ्यौ तिमी। सन्तान भने दाम्लो। कर्मैका कति काण्ड पाठक पनि अर्को फुकायो पनि। विदेशमा गएर गणेश समेत बस्नुभयो नि त उहाँ। हाम्रो एउटा भान्जाले ल्याउनु भएको छ नवराज तिमल सेनाको सबभन्दा रोचक लेख, सबै उत्कृष्ट लेख छन्, त्यसमा पनि अझ उत्कृष्ट लेख मलाई हाम्रो नवराज भान्जाले लागेको छ है। कोटा माग्न भनेर हेर्न कसियौ, उनी क्रान्तिकारी पनि हुन् नि। क्रान्तिकारी भनेर भ्रान्तिकारी क्रान्तिकारी होइन, रुल अफ ल, कानुन राज्यको लागि चाहिँ है क्रान्तिकारी है। कोटा माग्न भनेर घेर्न कसियौ शाखा र मन्त्रालय, राम्रा योग्य गुरु भरि चहकिलो पारेर विद्यालय, मोहीका हक माग्न नायक भई सङ्घर्ष छेड्यौ कति। अब यो भनौँ सामन्ती नभनौँ, अभिजन वर्ग भनौँ अब यसलाई एलिट वर्ग, एलिट वर्गसँग उहाँको सङ्घर्ष भयो होइन। तिम्रो साहस सिप कर्म पथका उत्प्रेरणा छन्दसे, तिम्रो वास अवश्य कृष्णपुरमा, तिम्रो वास अवश्य कृष्णपुरमा होस् सदा सर्वदा। बुढी चित्त र कर्मले दिनदिनै सम्झिरहन्छौँ पिता, सम्झिरहन्छौँ पिता। मेरो त पिता त होइन, साथीको पिता हो, मेरो त भान्जा हो नातामा है, फेरि प्लिज है। श्रद्धा अञ्जली भन्छ हातहरूका जाई जुएली पिता, श्रद्धा अञ्जली भन्छ हातहरूका जाई जुएली पिता, दिन्छौँ तर्पण पिण्ड जो दिवसमा स्वीकारिदेऊ सर्वदा, स्वीकारिदेऊ सर्वदा। तर्पण दिने कुराहरू छिन्न हुनु हुँदैन। उहाँ अघि चिन्ता व्यक्त गर्नुभयो नरनाथजीले, छिन्न हुन्छ कि भनेर, छिन्न हुँदैन, किनभने यो संस्कृत भाषा भनेको एउटा पशुले पनि बुझ्ने, सर्पले पनि सुन्छ अरे, सर्पको कान हुँदैन, सर्पले पनि बुझ्छ अरे संस्कृत भाषा। अहिले नासाले त्यो चमत्कार खोजिरहेको छ। त्यस कारण नासाको खोजहरूलाई, अनुसन्धानहरूलाई पढ्नुको लागि यहाँ प्रबुद्ध वर्गलाई म अनुरोध गर्दछु। अझ यसको बारेमा हाम्रो प्रभुजीले, हाम्रो गुरुवरले भन्नुहुनेछ भन्ने अपेक्षा गर्दै अब यही कविता वाचन गरेर यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हामीले यो पुस्तक हातमा प्राप्त गरेका छौँ। लगभग सबै पक्ष यसमा समेटिएको छ। पिता मुक्तिनाथ अधिकारी। मेरो सम्झना एउटा छ, मेरो बाल मस्तिष्कमा परेको एउटा इम्प्रेसन। म आदर्श मावि गजुरीमा पढ्दै थिएँ। त्यति बेला जिल्लाको पहिलो हाई स्कुल थियो। त्यो आसपासका विद्यार्थीहरू त पढ्थे नै, तर त्योभन्दा बाहिरका पनि एकाध विद्यार्थीहरू त्यहाँ थोरै विद्यार्थीहरू हुन्थे। मलाई के लाग्थ्यो भने यो पढ्नका लागि डेरा लिएर बसिया छ, आफै पकाउनु पर्छ। अहिले जस्तो ग्यास पनि थिएन, स्टोभ पनि थिएन, दाउरा खोजेर त्यहाँदेखि ल्याएर गुन्द्रुक भटमास लिएर गएर पकाएर खानुपर्ने बेलामा त्यो पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने त्यो फेरि मातृसत्तात्मक होइन पितृसत्तात्मक त्यो समाज अहिले पनि छ। कसको छोराछोरी होलान्, छोरी पढ्ने त थिएन, अझ छोरा टाढाबाट छोरीहरू पढ्न जाँदैन, यो कसका छोरा होलान् भनेर आमाको होइन बुवाको नाम लिने चलन थियो। मैले त्यति बेला सम्झना छ, राम सरहरू पढ्नुभएको त मलाई याद छैन, हामीभन्दा अगाडि हो, तर भरतजी चाहिँ मभन्दा 4 ब्याच अगाडि हो, मेरो दाइसँग क्लासमेट हो। यहाँबाट भरत अधिकारी, विराट अधिकारी, कपिलदेव भट्ट कहाँ रे घर भन्दा मैदीतिर। उहाँ कहाँ हो मैदी के थाहा र, अहिले पो यहाँ रहेछ। त्यो बेलामा म बच्चा हुँदाखेरिमा होइन, अनि मेरो बाल मस्तिष्कमा व्यास पण्डित बितेर जानुभयो है, केवलपुरको मान्छे रे यो, उहाँदेखि किन पढ्न, कसले पढाउनु होला, यो पढाइको महत्त्व बुझ्ने बाउ कस्तो होला, मेरो दिमागमा त्यो थियो। पछि जब म 35-36 पछि राजनीतिक जागरण आयो देशैभरि, विद्यालय विद्यालयमा हामी चाहिँ सङ्गठन बनाउन हिँड्ने, म तत्कालीन महाले निकट अखिलमा आबद्ध भएँ। अनि प्रसङ्गवश म एकपटक कृष्णमान श्रेष्ठ मेरो ब्याजी हो, यहाँ स्वयं भूमिमा पढ्नुहुन्थ्यो, आएर बुवासँग त्यतिखेर भेट भयो। अनि कुराकानी गर्दै जाँदाखेरिमा रामप्रसाद अधिकारी भरत अधिकारीको बुवा भन्ने त्यतिखेर थाहा भयो। त्यो मेरो बाल मस्तिष्कमा त्यो मैले खोजेको कुरा को होला बुवा भन्दाखेरि मैले त्यतिखेर भेटाएर मलाई त्यो कलिलो दिमागमा यस्तो इम्प्रेसन, आफ्नै बुवासँग भेटेको जस्तो। भलाकुसारी, हामी बच्चासँग पनि भलाकुसारी गर्ने, कहाँ पढ्छौ, के गर्छौ, कसका छोरा हो, त्यसरी जो पाए त्यहीले बच्चासँग कुराकानी गर्दै त्यो बेलाबाट मेरो मस्तिष्कमा एक खालको सकारात्मक प्रभाव पर्यो। र अझ पछि मलाई के भयो भने रामप्रसाद अधिकारीप्रतिको मेरो श्रद्धा अहिले पनि छ। त त्यो बेलामा मलाई कस्तो भयो भने राजनीतिक चेतना बिस्तारै बढ्दै थियो, शिक्षकहरूको व्यापक चाहिँ मतलब विस्तार हुँदै थियो सङ्गठन। शिक्षक सङ्गठनको अध्यक्ष राजेन्द्र पाण्डे हुँदा सचिव हुनुहुन्थ्यो राम सर। मलाई चाहिँ के लाग्यो मेरो बाल मस्तिष्कमा भने राजेन्द्र पाण्डेभन्दा धेरै ठुलो मान्छे रामप्रसाद अधिकारी हो भन्ने मेरो दिमागमा त्यो पर्नुको कारण के हो भन्दाखेरि विद्यालयमा पढाउँदाखेरि अहिले पनि छ, बच्चाहरूलाई गुरुले गलतै कुरा सिकायो भने पनि घरमा गएर यो गलत हो भने पनि मान्दैन बच्चा। मेरो गुरुले यो सिकाएको छ, यही सही हो भन्ने हुन्छ। आफ्नो गुरुभन्दा ठुलो अर्को मान्दैन। त्यसमा पनि हेडमास्टर ठाकुर प्रसाद शर्मा हेडमास्टर जिल्लाको सिडिओभन्दा मेरो हेडमास्टर धेरै ठुलो हो भन्ने थियो मलाई। ठाकुरको कमान्ड त्यस्तै खालको थियो, ठाकुर सरको प्रशासन पनि त्यस्तै थियो। अनि जिल्लाभरिमा हाम्रो चाहिँ हेडमास्टर छैन कोही भने हाम्रो पनि छ। कहाँ छ भन्दा समी भन्ज्याङमा छ। त्यो ठुलो गर्वको विषय हो। त्यो श्रद्धा मेरो अहिले पनि कायम छ। र रामप्रसाद अधिकारी एउटा पार्टीको घेराभित्र मात्रै नभएर एउटा हाम्रो धादिङकै एउटा सम्पत्ति हो भन्ने अहिले पनि मेरो ठम्याइ छ। र अहिले तपाईँहरूको अधिकारी परिवारले जे गर्नुभयो, पिताजीले यत्रो काम गर्नुभयो, यसलाई जीवित बनाउने काम यो पुस्तक मार्फत र यो उसको वृत्तचित्र मार्फत तपाईहरुले यसलाई जीवित राख्ने प्रयत्न गर्नुभएको छ। उहाँले लगाउनु भएको ऋणलाई थोरै मात्रै चुक्ता गर्ने प्रयत्न गर्नुभएको छ। अब हामी सबैले उहाँको यो सबल पक्षहरू, सकारात्मक पक्षहरू यसलाई हामीले ग्रहण गर्ने मात्रै होइन, यसलाई आफ्नो जीवनमा पनि लागू गर्ने। हिजो त्यो बेलामा त उहाँले यति महत्त्वपूर्ण काम गर्नुभयो भने आज हामी किन गर्न सक्दैनौँ? हिजो हाम्रो गाउँका बालबच्चाहरू अन्त पढ्न जानु नपरोस्, आफ्नै गाउँमा हामी विद्यालय खोलौँ भन्ने जागरण चलाउने मुक्तिनाथ अधिकारीलाई हामी सम्झिरहँदा आज हाम्रा भाइ छोराहरू, आफ्ना छोरीहरूलाई हामी आफ्नो देशमा, आफ्नो गाउँमा होइन देशमै राख्न नसक्ने ठाउँमा पुगेका छौँ। त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ कि यति गर्न सक्यौँ भने, यसमा मात्रै थोरै चिन्तन गर्न सक्यौँ, केही योगदान गर्न सक्यौँ भने बुवा मुक्तिनाथ अधिकारीप्रति हामीले मुखले होइन व्यवहारमै श्रद्धाञ्जली अर्पण गर्न ठहरिनेछ। यति भन्दै म स्वर्गीय पिता मुक्तिनाथ अधिकारी र आमा द्वयप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
मैले भन्नुपर्छ आज, किनभने मुक्तिनाथ बुवाको देहान्त हुँदा सायद म बाहिरतिर थिएँ होला, मैले थाहा पाइनँ। त्यसो भने म थाहा पाइनँ र मैले भेट्न पाइनँ। ठाउँको भएको थियो। यो जिन्दगीमा सबैभन्दा दिल दुखी भयो, किनभने मैले त्यो बेलामा पछि मात्रै मैले थाहा पाएँ र त्यो व्यक्त गर्ने कुरो होइन, मेरो मनमा छ, म अभागी रहेछु जस्तो लाग्यो। मुक्तिनाथ अधिकारी हाम्रो एज ग्रुपमा बुवा र हाम्रो धेरै, मेरो एजमा चाहिँ धेरै फरक, तर मैले बाहिरबाट चिनेको, मैले धेरै पछि चिनेको मान्छे। हाम्रो घर परिवारमा बुवाको कुरो बेग्लै कुरो हो। मेरो मभन्दा माथिको दाई भनेको हाम्रो घर परिवारमा छ। त्यो बेलामा हाई स्कुलहरू थिएन, एउटा सुनौलो बजारमा थियो, एउटा स्वयं भन्ज्याङमा थियो, यही हाई स्कुल थियो। र अनि गजुरी थियो जस्तो लाग्छ, त्यो त सुरुमै थियो। हामी मुरली भन्ज्याङबाट हेर्दाखेरि नजिक कि सुनौलो बजार जानु पर्थ्यो कि भने स्वयं भन्ज्याङ जानु पर्थ्यो। सायद मेरो बुवाको र मुक्तिनाथ बुवाको अत्यन्त नजिक सम्बन्ध भएको कारणले गर्दाखेरि मेरो दाई मात्रै होइन, मेरो वार्डका धेरै त्यो लेभलका मान्छेहरू पनि यहाँ पढ्नु, उहाँले नै यहीँबाट पढ्नु। उहाँ मात्रै होइन, सायद त्यो बेलामा मुक्तिनाथ बुवाले नदिए भए अहिले डाक्टर रामहरि लम्साल भन्ने पनि हाम्रो भित्र आउनु, उहाँ पनि यहीँ पढाए जस्तो मलाई लाग्छ। त्यसैले पारिवारिक रूपमा एउटा माया गरेर हामी चाहिँ अत्यन्त नजिक र विशेष गरेर रामप्रसाद शर्मा भन्दा धेरै सिनियर पनि हुन्थ्यो, जेठो पनि हुन्थ्यो। तथापि हाम्रो माया ममताहरू चाहिँ हाम्रो एउटा पारिवारिक रूपमा बसिरहेको छ। एउटा कुरा चाहिँ रामप्रसाद सरको र मेरो कारण के भन्दाखेरि दुइटै बुवाहरूलाई चाहिँ अलिक छुट्टै थियो। जब बहुदल आयो, बहुदल आइसकेपछि त्योभन्दा पहिला पनि दाइ नै यहीँ बस्नु भएको र यो सम्बन्ध हाम्रो नछुटोस् भनेर भोलिसम्म पनि यो सम्बन्ध मुक्तिनाथ परिवार र चाहिँ सोमनाथ ढुङ्गानाको परिवार रहिरहन्छ भनेर सायद दिदी दिदी मिल्ला हो कि जस्तो लागिरहेको छ। दिदीको बिचमा पनि, मेरो ठुलो दिदी र उहाँको बिचमा पनि यो सम्बन्ध भोलिसम्म पनि रहिरहोस् है।
भनेर मित पनि लाउनु भएको मैले पछि सुनेको र सत्य कुरो अहिले मैले भनेको म पनि मान्छे। त्यसपछि हामीले उहाँ र मैले चाहिँ हामी दुइटै बुवाहरूलाई चाहिँ अलिकति नमजा बनाएका थियौँ। जब बहुदल आयो, बहुदल आइसकेपछि म सानै थियो, हुन त म त्यो बेलामा 7-8 वर्ष पहिले जिल्ला अध्यक्ष भइसकेको थिएँ, नेभी सङ्घको 39 सालमै भइसकेको थिएँ। अनि त्यो बेलामा यहाँको बुवा मेरो घर जानुभयो, अनि बेलुका बसेर सरसल्लाह भयो दुईजनाको बिचमा। अब तपाईँको छोरो काङ्ग्रेसपट्टि लाग्यो, मेरो छोरो मालेपट्टि लाग्यो, अब तपाईँहरू म चाहिँ के गर्ने त भनेर दुईवटा बुढाहरूको बिचमा सल्लाह भएको हेर्नु। बहुदल आइसकेपछि मेरो घरमा मैले नै सुनेको, म सँगै नै थिएँ। अब कतापट्टि लाग्ने त भन्दाखेरि अब के के सल्लाह भयो, सम्भवतः न मुक्तिनाथ बुवाले भनेर मान्नु भयो, न मेरो बुवाले भन्दा रामप्रसाद मान्नु। अब विचार आफ्नो आफ्नो ठाउँ ठाउँ सम्बन्ध चाहिँ कायम राखौँ है भनेर एउटा अन्डरस्ट्यान्डिङ पनि त्यहाँ कायम भयो। तर विचार त्यो बेला त कस्तो थियो भने अहिले बेला जस्तो थिएन। पहिलोचोटि बहुदल आएको, जिउँदा जन्ती र मर्दा मर्दा नि हराम भएर राजनीति गर्ने मान्छे हामी यहाँ। अहिले त प्रजातान्त्रिक संस्कार हामीले बोकिसकेका छैनौँ भने त्यो बेला कस्तो थियो होला। मेला पर्वदेखि लिएर भात भान्सादेखि लिएर सबै ग्रुपको हुन्थ्यो। तर पनि दुवै बुवाहरूले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर तपाईँको छोरो र तपाईँको इच्छा तपाईँ ठाउँमा छ, मेरो छोरो र मेरो इच्छा मेरो ठाउँमा छ भनेर सम्बन्ध एउटा कायम रहिरहेको हो। र मैले बुझ तपाईँहरू हुनुहुन्छ, एउटै कुरो के हो त भन्दाखेरि उहाँसित एउटा कुरो थिएन, लोभ थिएन। जे गर्नुभयो बापतमा गर्नु भएन, मैले बुझेको निस्वार्थ रूपमा गर्नुभयो। अहिले नै हामी एउटा कुनै काम लगाइदियो भने के हुन्छ र भन्ने बापतमा सोध्छौँ, या राजनीतिक बापत होस् या अरू बापत हो, आफ्नो आफ्नो लेभल अनुसार। तर त्यो चिज मैले कहिले पनि पाइनँ। नजिकबाट मैले अध्ययन गरेको होइन, तर यतिको धेरै फरक थियो, त्यो कसैको मुखबाट पनि सुनेको र त्यो पवित्र मान्छेको आज जुन र उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ शिक्षित हुनुहुन्थ्यो र एउटा गाउँलाई नै आमूल परिवर्तनको रूपमा उहाँको हैसियत अनुसार अगाडि बढाउन कोसिस गर्नुभयो भने सायद त्यतिको शिक्षित उहाँ भएदेखि आज मैतीकै समाज गठन गर्ने, मैती मात्र नभएर वरिपरि बालिकाहरू पनि एउटा परिवर्तनको आभास आएको र आफ्नो घर परिवार भएका सबै शिक्षित भएको कारणले गर्दाखेरि आज सबैले गौरव गर्न पाएको हाम्रो परिवार भन्नु भन्नुभएको राख्नु सायद आज डाक्टर नभए अझ मलाई खड्को हुन्थ्यो, फोन गर्नुपर्ने थियो र आज थुप्रो कार्यक्रम हुँदैन, सबै छोडेर भने पनि म चाहिँ जान्छु।
अलिकति हजुर।
बुवा र मुमा पनि सम्मानका स्वरूपमा बसेर मेरो विषयमा के कार्यक्रम भइरहेछ, को कोले के के भन्यो भनेर हेरिरहनु भएको सबै परिवारका पुनः।
मैले देखेँ अगाडि आँपको बुट्टा रहेछ। मेरो आदरणीय दाजु मुक्तिनाथ अधिकारीले रोप्नु भएको होला हुनुहुन्थ्यो। पुस्ताको हिसाबले हामी सँगसँगै थियौँ। त्यो फलको बिउ त्यो कोया पाकेर कसैले चुसेर खाएर भयो, झर्दाखेरि सुकिया थियो होला त्यो कोया। त्यो सुकेको कोयाले पनि आफ्नो पुर्खाको त्यो भित्रको बासना, सुन्दर स्वाद, रस र रङहरू बिर्सेको रहेनछ। पुनः त्यो उम्रेर त्यो बोट त्यहाँ त्यसरी उभियो। अब पुनः उसले आफ्नो पुर्खाको गौरव र स्मृति र त्यो पहिचानलाई बोकेर फेरि फल्नेछ। फेरि अर्को पुस्ताका निम्ति त्यही खालको स्वाद, रस, सुन्दरता, रङ र त्यो स्वभाव र उसले फेरि अर्को पुस्तालाई हस्तान्तरण गर्दै जान्छ। त्यस भएको हुँदा मेरा आदरणीय पुस्ता पूर्वता अधिकारी सन्तति अथवा त्योभन्दा अगाडिका मेरा पूर्वजहरूले जसरी आर्जन गर्नुभएको गौरव गरिमा थियो, मुक्तिनाथ अधिकारीले त्यसरी नै यहाँ बोकेर आउनु भएको रहेछ र त्यसरी नै त्यो बिरुवाहरू उहाँ रोप्दै जानुभएको रहेछ। तर मेरो सन्ततिहरूले, मेरा पुर्खाहरूले जहिले पनि जहाँ रहँदा पनि पुर्खाको पहिचानलाई बोक्दै त्यसलाई संरक्षण गर्दै फेरि त्यसलाई प्रकाशन गर्दै त्यसले प्रदर्शन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आदरणीय मेरा सबै महानुभावप्रति हार्दिक आभार अनुरोध गर्दै, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो सभामा मलाई आमन्त्रण गरेर यहाँहरू समक्ष उभिने अवसर प्रदान गर्नुभयो रामप्रसादजीले, उहाँलाई हार्दिक धन्यवाद आभार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
म पढ्दा पढ्दै उहाँ जानुभयो संस्कृत छात्रावासमा 10-12 जना मान्छे बोकेर जानुभएको थियो। गएर उहाँले भन्नुभयो, मलाई भाइ भन्नुहुन्थ्यो, मेरो बालाई उहाँले काका भन्ने भए हुनाले मलाई भाइ भन्नुहुन्थ्यो र मेरो र उहाँको पारिवारिक सम्बन्ध थियो, असाध्यै नजिकको सम्बन्ध थियो।
र उहाँले गएर मलाई भन्नुभयो, मेरो बा 27 सालमा अचानक परलोक हुनुभयो, बिहान बेथा लगाएर बेलुका परलोक हुनुभएछ। हामी तिनै दाजुभाइ काठमाडौँमै थियौँ, त्यही बस्तीमा। र त्यही बेलामा बाउ जस्तै दाइ जानुभयो र अब धेरै पढिरहेर पनि के हुन्छ र बाउ, त्यहाँ गएर समाजसेवा गर्नुपर्छ, त्यस कारण समाजसेवा गर्नुलाई तिमी हेडमास्टर भएर बस्यौ। हाम्रो परिवारबाट जन्मिएको हुर्किएको मान्छेले आज यसरी पढेको सर्टिफिकेट लगाएर हामीले यहाँ त्यहाँ गएर योगदान गर्नुपर्छ। तिमीले पढेको सर्टिफिकेट मलाई अहिले नै देऊ र त्यो सर्टिफिकेट लिएर गएर म स्वीकृति गराउँछु, स्कुल स्वीकृति गराउन कोसिस गर्छु भनेर उहाँले अस्थायी स्वीकृति गराउनु भएछ। गराएपछि पछिबाट मलाई ल्याएर यहाँ हेडमास्टर बनाएर राख्नुभयो। राखेपछि अब तलब त पाउँदैनौ रे तिमीले भन्नुभयो। ठिकै छ, अब तलब लिने चाहिँ मेरो मानसिक चाहिँ पहिलेदेखि मेरो पिताजीले नै भन्नुभएको थियो। विष्णुप्रसाद अधिकारी भनेको मेरो पिताजी, जो बेला बेलामा बीच बिचमा आउने गरेको छ। मेरो पिताजीले 10-12 जना 8-10 जना कति नै भतिजो आफ्नो नजिकैको भतिजो भए हुनाले उहाँलाई लिएर गएर त्यहाँ 10-12 जना मिलेर त्यति बेलामा राति गएर त्यो पुल भत्कायो, 7 जना पुल भत्काएको। मेरो बा चाहिँ 26-27 वर्षको हुनुभएको थियो, उहाँ चाहिँ 18-19 वर्षको हुनुभएको थियो। त्यो अवस्थाका मानिसहरू हुनुहुन्थ्यो र उहाँहरू त्यो किसिमसँग के लक्ष्य थियो, कसरी के गर्नुभयो, कहाँबाट प्रेरणा मिल्यो, त्यो मलाई केही पनि थाहा छैन। पछि उहाँले मुक्तिनाथजीले भनेपछि थाहा पाएको, हामीले यस्तो यस्तो गरेको छ है बाबु भन्नुभयो उहाँले। मलाई बाले भन्न पाउनु भएन, किनभने बा अचानक मरेको हुनाले हामीले केही पनि कुराहरू थाहा पाएन। र त्यसो भएको कारणले उहाँले चाहिँ त्यहाँबाट मलाई पढाइ छुट्याएर लिएर आउनुभयो। म विश्वविद्यालय पढ्न जान्थेँ र म कति पढ्थेँ के गर्थेँ, मेरो लक्ष्य चाहिँ थियो एमए पास गर्छु र त्यो ल पढ्ने मेरो विचार थियो, म ल पढ्छु भन्ने विचारमा थिएँ। तर त्यो सबै खण्डित भएर आएर यही डाँडामा, उतै डाँडाको पिपलको बोट होइन रामप्रसाद, त्यही पिपलको फेदामा बसेर पढाउन थाल्यो। 27 सालको अन्त्य अन्तिमतिर र 28 साल पुरै 29 साल लागेपछि मैले यहाँ कृष्णप्रसाद अधिकारीले अब चाहिँ स्कुल स्वीकृति भयो, पक्का भइहाल्यो, म तलब खाएर सरकारको तलब खाएर जागिर खाएर बस्ने मान्छे म होइन, मेरो मानसिकता त्यो छैन, मेरो मानसिकता अर्कै मानसिकताको मान्छे हुँ, म राजनीतिमा लाग्छु। मेरो बाले एकपटक लेखेको चिठीमा लेखेको रहेछ जागिर, त्यो चिठीभित्रमा लेखेको जा लेखेर ड्यास दिएर गिर, मेरो बा पण्डित हुनुहुन्थ्यो, अनि जागिर चाहिँ नखा है, कहिले जेल कहिले बाहिर कहिले गरेर यस्तो गरेर ठुलो मान्छे हो। त्यो चिठी लेखेका कारणले त्यो बाउको प्रेरणा। र त्यसो भएर मलाई जिन्दगीमा के लाग्छ भने पिता देवता नेता, मानिसले हरेकले यो तिनवटा कुरा सम्झिरहेको हुन्छ। तपाईँको पिताको प्रभाव जस्तोसुकै अपटित पिता भए तापनि त्यो प्रभाव सधैँभरि रहिरहन्छ। अनि देवता, हे भगवान, जसले पनि जस्तै नास्तिक भए तापनि देवतालाई जसले पनि भगवान भनेर सम्झिहाल्छ। पिता नेता, नेता भने चाहिँ अहिलेको प्रभाव, पहिलेदेखिको प्रभाव। त्यही बेला पनि कुनै बेला अब राणा शासन मान्ने बेला थियो होला, कुनै बेला तपाईँ पञ्चायतै व्यवस्था मान्ने बेला थियो होला। त्यो नेतृत्व लिने मानिसहरूको प्रभाव मानिसहरूको जिन्दगीमा रहिरहेको हुन्छ। त्यसो भएर अहिले पनि कसै न कसैको प्रभाव मलाई छ, अर्को मान्छेलाई छ, अर्को मान्छेलाई छ, हरेकलाई हुन्छ। यो तिनवटा कुराको प्रेरणा रहिरहेको हुन्छ। र त्यस कारणले मेरो बाको प्रभाव मलाई त्यो रहिरहेर म कमसेकम सरकारी जागिरबाट सरकारबाट पैसा लिनु भनेको अब अहिले चाहिँ यो लोगो लगाएपछि मलाई अरू अरू कुरा धेरै लामो कुरा छ, लोगो लगाएर भेटाएपछि यो लोगो तिमीले लाएपछि म ढुक्क भएँ, किनभने मैले चाहिँ तिमीलाई पाप गरेको छु, तिमीले पढाइ छुटाएर मैले चाहिँ यहाँ ल्याएर यसरी डाँडामा ल्याएर के अरे हावा खुवाएर पढ्न लगाएँ, त्यस कारणले मैले पाप गरेको छु, तिमीले यो लोगो लगायो, मैले भोट नहाले तापनि अब उहाँलाई त्यो समानुपातिक भन्ने कुरा त्यति ज्ञान भएन, कसको कुवानेर भोट हाल्दा शिवराजले पाउँछ भन्ने कुरा पनि थाहा भएन होला। र त्यस कारणले अब यो लोगो लगाएपछि म सन्तुष्ट भएँ, यो लगायो। त्यस कारण मैले मेरो परिवारमा जसुकै लागुन्, कतै पनि लागुन्, एमालेतिर लागुन्, माओवादीतिर लागुन्, जता लागे तापनि म सबै परिवारलाई भन्छु मैले पाप गरेको छु, मलाई उद्धार गर्छौ भने शिवराज अधिकारी लडेका ठाउँमा चाहिँ चुनावमा भोट हालिदिया है भनेर उहाँले पहिलेदेखि भन्नुहुन्थ्यो र त्यो गरिदिया है भन्नुहुन्थ्यो। र त्यस कारणले मैले यो गरेका कारणले गर्दाखेरि सहयोग गर्दै आयो भन्ने उहाँ भनिरहनुहुन्थ्यो, मलाई त्यसरी प्रेरणा दिइरहनुहुन्थ्यो। र त्यस कारण तिमी जेमा लागेका छौ लाग भाइ, र तिम्रो लागेको कुरा राम्रो छ, तर कसैसँग नबिक भन्नुहुन्थ्यो। र जहाँ बिक्री गर्ने त बिक्री हुने त कुरै थिएन। जिन्दगीमा लागेपछि हामीलाई पहिलेदेखि नै प्रेरणा भएर लागेको कारणले लागिरह्यौँ लागिरह्यौँ। र भनेपछि यस्तो भएको कारणले गर्दाखेरि म उहाँसँग अत्यन्तै जीवनसँग तादात्म्य सम्बन्ध छ। र मलाई बच्चामा उहाँ अचानक राति एकदम हावाहुरी आएको बेलामा, 5-7 वर्षको उमेरको बेलामा घरमा बसिरहेको बेला हावाहुरी आएको बेला दुईजना मान्छे मुक्तिनाथ दाई र जीवनाथ दाई दुईजना घरभित्र पस्नुभयो। र त्यो बेलामा चाहिँ उहाँले भनिरहनुहुन्थ्यो, जहिले पनि छोराहरूलाई पढाउनु भएको छैन भनेर मेरो बालाई भन्नुभएको थियो। अनि त्यहाँबाट राति अँध्यारो भएपछि बत्ती निभाएर ल तिमीहरूले सिकेका कुराहरू दाइलाई पढेर सुनाऊ भनेर कण्ठ भन्नुपर्ने हामीले। र जहाँनिर तपाईँको कण्ठ आउँदैन थियो, जहाँनिर कण्ठ भन्दा भन्दा आउँदैन थियो नि, नआएपछि मेरो बाको हात यति के अरे सिपालु हात थियो, जसका कारणले गर्दा गालामा ठ्याक्कै त्यो अँध्यारा पनि यो छोरो यहाँनिर बसिरहेको छ र यसले के अरे पढ्न छोड्यो, पढ्न जानेर भनेर गालैमा हात आउँथ्यो। त्यस कारण डरले पनि हामी कण्ठ पढ्थ्यौँ। र त्यो पढेर सुनाएको मलाई पछिसम्म पनि सम्झना छ क्या, मुक्तिनाथ दाइलाई पढेर सुना ल म खुसी भएँ, गदगद भएँ भनेर उहाँले खुसी व्यक्त गरेको। भनेपछि त्यस्ता जिन्दगीका क्षणहरू धेरै छन्, मैले लेखेका पनि छु, लेखमा पनि केही कुराहरू सम्झना गरेर लेखेको छु। र त्यस कारणले गर्दाखेरि आज यो किताब जुन तयार भएको छ, यो किताबहरू जिन्दगीभरि अमर अजर रहन्छ। मानिसले जन्मिएपछि सबैजना मरेर जाने हो, तर यस्तै किताब लेख्ने भएर जानुपर्छ। मान्छे एउटा किताब जन्माएर जानुपर्छ, हरेक मान्छेलाई प्रेरणा हो त्यो। र किताब नजन्माइकन गएको मान्छे जस्तो अब मानिसमा मैले देखेको हो, उहाँ त्यति पढे लेखेको मान्छे त होइन, तर पनि तीन प्रकारका पुरुषको वर्णन गरेको छ क्या चाणक्यले। तीन प्रकारका मानिसको वर्णन गरेको छ। त्यसमध्ये प्रथम पुरुष, मध्यम पुरुष, अधम पुरुष। जसले तपाईँको सिद्धान्तका, नीतिका र त्यसपछि विकास, निर्माण, शिक्षा, स्वास्थ्य आदि कुरा अरूलाई सञ्चार गर्छ, आफ्ना कुरा गर्दैन, त्यस्तो मान्छेलाई प्रथम पुरुष भनिन्छ। जसले अर्काको कुरा धेरै गरेर हिँड्छ त्यसलाई मध्यम पुरुष भनिन्छ, र जसले आफ्नो मात्रै वर्णन गरेर हिँड्छ त्यो चाहिँ अधम पुरुष मानिन्छ। त्यस कारण मुक्तिनाथ अधिकारी यो तिनवटा पुरुषमध्येमा कुन पुरुष हुनुहुन्थ्यो त भन्दा प्रथम पुरुष हुनुहुन्थ्यो। उहाँ जहिले पनि अर्कालाई प्रेरणा मात्रै दिने, सिद्धान्तको कुरा मात्रै गर्ने र सबैलाई सम्झाएर मात्रै हिँड्ने, शिक्षा, स्वास्थ्य हरेक कुराहरू चाहिँ अघि पनि धेरै कुराहरू सुनियो, कृषिका विभिन्न किसिमका चेतना मात्रै भरेर हिँड्ने कुरा गर्नुहुन्थ्यो। त्यस कारण उहाँ प्रथम पुरुष हुनुहुन्छ र त्यस्तो व्यक्तित्व बनेर जानुभयो। र सधैँभरि मान्छे बचिरहँदैन, एक दिन संसार हामी पनि सबैजना जाने नै हो। जाँदाखेरि चाहिँ कृति लिएर जाने, छोडेर जाने हो। र यिनै शब्दका साथ म उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दछु र सबै परिवारजनमा र मलाई आफैलाई पनि संवेदना छ। र हवस् त, नमस्कार।
र सँगसँगै यो अधिकारी
बरु यहाँबाट निस्क्यो भए हुन्थ्यो नि यहाँबाट।
वास्तवमा यो आज म यसमा सहभागी हुन पाउँदा मलाई बडो गर्व अनुभूति भएको छ। र सँगसँगै पीडाबोध पनि भएको छ। 79 चैत 2 गते 92 वर्ष पछि मुक्तिनाथजीको स्वर्गारोहण भएको कुरो अहिले तरताजा भएर चाहिँ नि यहाँ सबैको मुखबाट चाहिँ नि सुनिएको छ, पीडाबोध भएको छ। आफ्नो पिताको स्वर्गारोहण यही पीडित सन्ततिलाई माताको पनि 4-5-6 महिनापछि चाहिँ नि स्वर्गारोहण हुँदाखेरिमा पीडाबोध भएको छ र त्यही पीडाबोध हामी सबैले चाहिँ नि गरेको महसुस गरेको छ। मलाई त्यो लाग्यो। वंशानुक्रम अनुसार म पनि मुक्तिनाथ अधिकारी बुवा हुनुहुन्छ, यहाँ हरिजी हुनुहुन्छ। किराँचोकबाट चाहिँ नि के अरे ब्रह्मदत्त अधिकारी जोगी महाराज जानुभयो र उहाँको सन्तति म भएँ सातौँ पुस्ताको।
र हामी त्यहाँबाट फैलिँदै चितवन र धेरै ठाउँ पुग्यौँ। त्यस्तै गरी चाहिँ नि महेश्वर चाहिँ नि किराँतचोकबाट यहाँ मैदीको यो चाहिँ नि सुरम्य थलो ठाउँ रोजेर यहाँ आएर उहाँको चाहिँ नि के अरे संततिको रूपमा मुक्तिनाथ र रामप्रसादजीहरू लगायत चाहिँ हुनुहुँदो रहेछ। हामी छैटौँ सातौँ पुस्तामा चाहिँ नि पर्छौँ र पारिवारिक रूपमा पनि हामी एउटै, हाम्रो वैचारिक कुरो फरक फरक होला, मुन्डे मुन्डे मतिर भिन्ना भने जस्तो हरेक व्यक्तिमा विचार फरक पर्छ, तर वंशाणु फरक पर्दैन। वंश एउटै, वंशाणु एउटै हो। हामी वंशानुगत रूपमा चाहिँ नि हामी एउटै परिवार। र अहिले त राजनीतिक रूपमै भन्ने हो भने जतिखेर चाहिँ नि एमाले चाहिँ नि बहुदलीय जनवाद भन्यो, अनि माओवादीले चाहिँ नि संसदीय व्यवस्था मान्ने भनेर भन्यो, र काङ्ग्रेसले गणतन्त्र मान्ने भनेर भन्यो, सबै पार्टीहरू वैचारिक थलोमा त एउटै एउटै जस्तो भइसके, साङ्गठनिक रूपमा मात्रै फरक। यस कारणले धेरै यसमा अल्मल्लिरहनु पर्छ जस्तो मलाई लाग्दैन। एउटै एउटै थलोमा हामी पुगिसकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ नि एउटा चाहिँ नि के अरे संविधान अन्तर्गत हामी राजनीतिक रूपमा अनुप्राणित छौँ, आबद्ध छौँ। र यो वास्तवमा चाहिँ नि के हो भने मेरो भावना पारिवारिक रूपमा मात्रै होइन, यो कसो कसो यो मैदी चाहिँ शिक्षाको केन्द्र रहेछ। म चाहिँ नि संयोगले मेरो मावली चाहिँ नि यहाँ भट्टहरू, मेरो मावली दाल बद्रीज्यू, हाम्रो दुईटा आमा, मेरो जेठी आमाको के अरे उहाँहरूसँग सम्बन्धित र मेरो आमा चाहिँ नि भट्टसँग सम्बन्धित। म चाहिँ नि किशोरावस्थामा चाहिँ नि रुद्रनाथ पण्डितसँग चाहिँ नि म पढ्न उहाँको घरैमा बसेको थिएँ। त्यो बेलामा स्कुलहरूको थिएन, धेरै चल्ती थिएन र गुरुकुल प्रणाली अनुसार चाहिँ गुरुको घरमा बसेर चाहिँ नि उहाँको पनि काम सघाएर चाहिँ नि हामी गर्थ्यौँ। त्यसरी पढ्न म यहाँ आइपुगेको थिएँ र त्यो बेलामा अलिअलि धुँधलो नाम चाहिँ नि मुक्तिनाथको मैले सुनेको थिएँ, तर यति गहन रूपमा मैले बुझेको थिइनँ। बुझ्ने अवसर चाहिँ नि मैले पाएँ र संयोगले चाहिँ नि तोयनाथ डबाडी चाहिँ नि मेरो घरमा चाहिँ नि मेरो पिताजीले चाहिँ नि उहाँलाई बोलाएर लिएर गएर यसरी नै गुरुकुल प्रणाली अनुसार गाउँभरका केटाकेटीलाई पढाउन लगाउनु भएको थियो। त्यो गाउँभरको केटाकेटी पढ्ने मध्येको म पनि पढ्ने, धुलौटोमा चाहिँ नि के अरे सिन्काले लेखेर चाहिँ नि अक्षर सिक्ने अवसर पाएँ। मेरो पहिलो गुरु चाहिँ नि यहीँ यो के अरे ढोलाको चाहिँ तैनाथ डबाडी हुनुहुन्छ। खैर यो मैले लामो बनाउन लाएँ, त्यो मैले छोट्याएँ अभिसम्म। त संयोगले यो शिक्षाको चाहिँ नि केन्द्र रहेछ र त्यो केन्द्र चाहिँ नि को केन्द्रबिन्दुमा मुक्तिनाथजीले काम गर्नुभयो।
हेलो,
हाम्रा आदरणीय व्यक्तित्वले यो शिक्षाको केन्द्रमा केन्द्रबिन्दु भएर चाहिँ नि उहाँले शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदान प्रति हार्दिक सम्मान व्यक्त गर्दछु र चाहिँ नि उहाँको पाञ्चभौतिक शरीर
कुमारीमा भ्यायो भने जान्छु आज। श्राद्ध त भ्याइयो, यहाँ अब खालि भोलि हेर्छु, खै अब आज आउने भने भोलि आउँछ कि के गर्छ।
चैत 79 चैत 2 गते विसर्जन भए पनि उहाँको वंश र अनि उहाँको स्मृति शेष, यो स्मृति ग्रन्थ छ र यो डकुमेन्ट्री छ, यसले उहाँलाई पनि अमर बनाइराख्छ र हामीहरूलाई पनि प्रेरणा दिइराख्छ भन्ने विश्वासका साथ म यो आज यो कार्यक्रममा सहभागी हुन पाएकोमा फेरि गौरवान्वित महसुस गर्दै मेरा भनाइ टुङ्ग्याउँछु।
ल ल, सन्चै छ नि, सन्चै छ नि। आउने ठेगान छ। बाहिरबाट तातेर जानु माथिका के।
हस्, धन्यवाद। जय नेपाल।
भक्तिवेदान्त स्वामिन इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण।
समादरणीय उपस्थित व्यक्तिहरू, हामी बुवासँग, मुक्तिनाथ बुवासँग जीवनको 1.5 घन्टा करिब समय व्यतीत गर्ने सुअवसर सौभाग्य प्राप्त भएको थियो। उहाँले हामीलाई निमन्त्रणा गर्नुभएको थियो यहाँ एउटा कथामा। 79 माघको समयको थियो, माघको 14-15 को कुरा, 15-16तिर थियो क्या, अन्तिम अन्तिममा आएका। त्यतिखेर आउँदा यहीँ यो बोटको फेदमा चाहिँ बुवा त्यहाँ हुनुहुन्थ्यो। बुवालाई चाहिँ हामी सँगै गाडीमा बसेर माथि गयौँ, माथिबाट फर्किँदा पनि हामी सँगै फर्क्यौँ र त्यही समयमा करिब करिब 1.5 घन्टाको समय चाहिँ बुवासँग हामी वार्तालाप भयो।
हेलो, अहिले यहाँ जान्छ यो बत्ती कतिखेर आउँछ मुर्ती?
अब मेरो एउटा अलि नराम्रो इम्प्रेसन, अलि वृद्ध भइसकेका मैले हजुरबुवा भन्नुपर्ने व्यक्तित्वहरूसँग के छ भन्दा भेट्नासाथ पहिला प्रश्न कुन जातिको बाबु, पहिलो प्रश्न मैले प्राय सुन्ने,
आइपुग्ने बेला भइसक्यो। ए त्यो यो बुढीमा आएर पर्खिनु है एकछिन है।
त्यसको अन्तर्य के का लागि सोधेको भन्ने कुरा बुझिहालिन्छ। बुवासँग पनि पहिलो प्रश्न चाहिँ बुवाले त्यो नसोधेर के सोध्नुभयो त भन्दाखेरि अरू यावत कुराहरू त बुवाले ठ्याक्कै सोधेको प्रश्न चाहिँ के थियो भन्दा यो सामाजिक जुन वर्ण व्यवस्था छ यसमा मत के छ भनेर सोध्नुभयो।
त्यहाँ अब हामी एकछिन ढिलो हो भने एकछिन पर्खिनै पर्छ, यहाँ अलिक धेरै नै हुन्छौँ क्या।
के हो यही प्रश्न करिब करिब यही शैलीका प्रश्न सधैँ सुनिराखेको। यो सोधे पछाडि अब फेरि एकचोटि गाली खाने भयो यो भन्ने भयो। के छ भन्दा म चाहिँ त्यो कसैले त्यो प्रश्न सोधौ के भन्थेँ भन्दा अब हेर्नुहोस् म चाहिँ चतुर्वर्ण मया श्रेष्ठम गुणाकर्म विभाग मान्ने व्यक्ति हुँ, गुण र कर्मका आधारमा विभाजित हुन्छन्। मेरो त भान्से पनि जन्मले चाहिँ के हुन् म सोध्दिनँ, मसँग आउँछन् 2-4 वर्ष पछि पछाडि उनमा चाहिँ श्रोत्रिय ब्राह्मण हुने, श्रोत्रिय ब्राह्मण हुने खालको चाहिँ उनको कर्म र गुण देखेँ भने जनै भिराइदिन्छु, मेरो भान्से बनाइहाल्छु मैले त भन्छु जहाँ पनि। अब त्यही भन्नु पर्यो, यहाँ पनि जे हो त्यही त भन्नु पर्यो। यो भनेपछि प्राय त्यो उमेरका बुवाहरूबाट गाली नै खाइन्थ्यो, सधैँ सधैँ गाली नै खाने हो। अनि अब त्यही भनौँ कि नभनौँ, भनौँ कि नभनौँ हुँदै हुँदै पहिला विचार गर्दै थिएँ यो प्रश्नलाई टार्नु पर्यो भनेर, किन यहाँ 92 93 वर्ष 92 वर्षको बुवालाई भेटेको छु, आशीर्वाद लिनुपर्ने हजुरबुवालाई भेट्दा अब फेरि गाली खाने काम गर्नु भएन, फेरि यहाँ जेसुकै होस् जे हो त्यही भन्नु त पऱ्यो प्रश्न सोधिसकेपछि भनेर मैले त्यसको उत्तर दिएँ। उत्तर दिएपछि बुवा सिटको पछाडि हुनुहुन्थ्यो, यसरी मेरो काँधमा हात राखेर स्याबास भन्नुभयो। त्यो काँधमा हात राखेर यो चाहिँ मेरो जीवनमा पहिलो घटना हो कि 90 कटिसकेका बुवाहरूले पनि मैले चाहिँ होइन म त गुण र कर्मका आधारमा मान्छु, हेर्नुहोस् म त गुरुकुलमा पढ्छु भनेर आउने सबैलाई राखेर पढाइदिन्छु वेद भन्दाखेरि स्याबास भनेर भनेको जम्मा दुईवटा घटना भएको छन् मसँग। एउटा स्वामी प्रपन्नाचार्यज्यूले भन्नुभएको थियो, अर्को चाहिँ बुवाले भन्नुभयो। अनि त्यस पछाडि अलि खुलेर कुरा गर्न मलाई पनि अलि सहज भयो अब, किन भन्दा त्यो सधैँ गाली नै खाइएको, त्यो सिधै गाली नगरे पनि असन्तुष्टि व्यक्त गर्नुहुन्थ्यो बुवाहरूले कि यसले पनि बाटो बिरायो भन्ने हिसाबले होइन, त्यो चाहिँ सधैँ असन्तुष्टि व्यक्त गर्नुहुन्थ्यो। पहिलोपटक चाहिँ यो 90 कटिसकेका बुवाबाट पनि यो कुरामा स्याबासी पाएँ। र त्यो करिब 1-1.5 घन्टाको चर्चा हाम्रो जुन बिचमा कुराकानीहरू भए त्यहाँ माथि कार्यक्रममा के भएको थियो भन्दा त्यहाँ कथा सुन्नका लागि भनेर व्यक्तिहरू भेला चाहिँ हुनुभएको थियो, तर कसैलाई कथा सुन्ने ध्यान थिएन, सब गफ गर्नमा व्यस्त। उता बसेर सुन्नुपर्नेहरू जसलाई सुनाउन खोजेको उनीहरूलाई गरे गरेछन्। अनि मैले त्यहाँ गाली गरेँ, बरु आउँदै नआउनुहोस्। आएपछि कथाको मण्डपमा, कथाका मण्डपमा सबै थोक तपाईँका बाहिरका विषयहरू बाहिरै छोडेर यहाँ त सुन्न आउनुपर्ने ठाउँ, यहाँ पनि हल्ला गरेर चाहिँ अपराधै गर्ने नि के गर्न आउनु, उठेर जानुहोस् बाहिर भन्ने हिसाबले मैले त्यहाँ बोलेको थिएँ। त्यो चाहिँ बुवालाई एकदम चित्त बुझेछ। तल झरे पछाडि हामी फर्किँदै गर्दा बुवाले भन्नुभयो यति भन्ने नि मान्छे नभएर यो सबै थोक चाहिँ संस्कार संस्कृति सिद्धिने भयो। बसेका छन् मेरै पछाडि बस्नेहरू हाँसेका छन्, हल्ला गरेका छन्, सुन्न दिँदैनन् भनेर चाहिँ बुवाले त्यो जुन भन्नुभयो उहाँलाई त्यो बहुत चित्त बुझेछ कि त्यहाँ गाली गरेको विषयलाई। र हामी विविध कुराहरूमा चर्चा गर्दै आयौँ। सबैभन्दा उहाँको त्यो अन्तिम समयमा हामी भेट्दै गर्दा अब त्यस पछाडि त माघको 15-17 हामी भेट्यौँ, बुवा रहनु भएन भन्ने कुरा चाहिँ मलाई हाम्रो हरिपन्तजीले भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो। त्यस पछाडि मैले हजुरलाई सम्पर्क गर्ने प्रयास पनि गरेको थिएँ, फोन गरेको थिएँ, त्यतिखेर फोन उठेन। मैले फेरि त्यो एकपटकभन्दा ज्यादा गर्नु चाहिँ त्यतिखेर शोकको समयमा अब त्यो फोनै सकेसम्म त्यतिखेर फोन सोन लिएर बस्नुहुन्न भन्ने मान्छे म 13 दिन चाहिँ अब आजकल त म आफैले देखेकै छु तास खेलेर बस्छन् 13 दिन पनि। अनि त्यो 13 दिन चाहिँ अब समय के कटाउनु होइन, तास खेलेर बस्छन्। त्यो त्यहाँ चाहिँ हामी त्यति दिन चाहिँ बिग्रिसक्यौँ। एकपटक फोन गरेँ मैले, फोन नउठे पछाडि यो अहिले फोन किन गर्नु पर्यो त्यत्रो, अब मेरा बाबा मैले चाहिँ फोन गरिहाल्नुपर्छ भन्ने त्यत्रो केही छैन।
विधिवत रूपमा हुनुपर्ने कर्महरूमा कुनै व्यवधान हुनु भएन भन्ने हिसाबले त्यस पछाडि मैले फोन पनि गरिनँ। विद्यार्थी कहाँबाट ल्याएर राख्ने स्कुलमा, त्यो भएर यो संस्कृत पढ्न लागेलाई उठाएर ल्याएर फेरि चाहिँ यहीँ स्कुलमा पढाउनु सुरु गरेँ भन्ने कुरा। यद्यपि उहाँले मलाई पहिल्यै सुनाउनु भएको थियो यो कुरा, यसरी यसरी म चाहिँ संस्कृत पढ्न लागेको व्यक्ति, बुवाले यसरी यसरी मलाई ल्याएर चाहिँ पुनः आफ्नै विद्यालयमा हाल्नुभयो भनेर बुवाले पनि यो कुरा दोहोऱ्याउनु भयो। यो चाहिँ संस्कृत पढ्दै थियो, मैले चाहिँ अब आफैले विद्यालय खोलिसकेपछि आफ्नै छोरोलाई चाहिँ त्यहाँ पढाएन भने अरूले किन आफ्ना छोराछोरी ल्याउने, त्यही भएर मैले फेरि ल्याएर चाहिँ यता पढाएँ भनेर बुवाले भन्नुभएको थियो। र अन्तिम समयमा 2-3 पटक नै यो कुरा चाहिँ दोहोऱ्याउनु पनि भयो। हामी त्यहाँ गाडीबाट झर्दै गर्दाखेरि पनि बुवाले ल त्यहाँ संस्कृत चाहिँ यो जसरी पनि सुरु गराउनु छ, मलाई बुवाको यो बहुत ठुलो इच्छा थियो। हाम्रो पालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यो चाहिँ मैले पुनः बुवाको तर्फबाट एक वर्ष पछाडि आज मैले हजुरलाई चाहिँ विशेष यो निवेदन पनि गरेँ, किनभने उहाँको इच्छा थियो, यो उहाँले दोहोऱ्याइ तेहोऱ्याइ भन्नुभएको कुरा हो। जब हामी भेट्यौँ, भेट्दाखेरि उहाँले दोहोऱ्याइ तेहोऱ्याइ भन्नुभएको कुरा हो। जस्तो व्यक्तिलाई जति महत्त्वपूर्ण लाग्छ कुनै विषय त्यति ज्यादा चाहिँ त्यसमा जोड दिएर भनिन्छ नि। घरमा कहिलेकाहीँ आमाहरूले विशेष गरी बुझ्नुहुन्छ यो कुरो चाहिँ, नुन सक्यो भने खाने बेला सम्झाइन्छ, बाहिर निस्किने बेला सम्झाइन्छ, उस्तै पऱ्यो फोन गरेर बजारबाट फर्किन्छन् बुढा भन्ने थाहा पायो भने फोन गरेर नुन बिर्सिनु होला नि भनिन्छ नि। भनेको जुन कुरा जति महत्त्वपूर्ण लाग्छ आफूलाई त्यति पटक त्यसलाई चाहिँ सम्झाउने प्रयास गरिन्छ। त्यस्तै गरी बुवाले चाहिँ 2-3 पटक नै मलाई त्यो गाडीबाट झर्दै गर्दाखेरि पनि संस्कृत विषय पढाउने विषयलाई लिएर यो एउटा विद्यालयमा अब अहिले बिस्तारै व्यक्तिहरूमा नैतिकता आदि इत्यादि चाहिँ हराउँदै गयो, संस्कार संस्कृति पनि मान्छेले बिर्सिने भए, त्यो संस्कृत एउटा विषय चाहिँ त्यहाँ पढाउनु पर्ने छ। यो चाहिँ मेरो इच्छाको विषय अब हुँदैन, गर्न पनि कसैले गर्दैन, यसै गरी भन्नुभएको थियो। हुँदैन कसैले भन्दैनन्, सबैसँग भेट्छु, सबैले हुन्छ भन्छन्, तर गरी पनि कसैले हाल्दैनन्, खोइ गरेका छैनन् भनेर चाहिँ यसरी बुवाले त्यो बताउनु भएको थियो।
प्राविधिक कठिनाइ।
हजुर, हामी चाहिँ ती कुराहरू अब बुवाले प्रयोग गर्नुभएका शब्दहरू चाहिँ यिनै हुन् कि हुँदैन पनि कसैले भन्दैनन्, गर्दा पनि गर्दैनन् भन्नुहुन्थ्यो। र यो चाहिँ बुवाको ठुलो इच्छा थियो। सम्भवतः मेरा दृष्टिबाट मैले हेर्दाखेरि बुवाका लागि चाहिँ वास्तवमै श्रद्धाञ्जली त्यो हुनसक्छ। हामीले श्रद्धाले, श्रद्धाञ्जलीको अर्थ के हो? श्रद्धा भक्तिपूर्वक चाहिँ उहाँका इच्छाहरू पूर्ति गर्नका लागि लाग्नु हो नि, हातै जोड्नुलाई मात्र त श्रद्धाञ्जली भन्न मिलेन। उहाँको इच्छा पूर्ति गर्नु, उहाँको त्यो एउटा ठुलो इच्छा थियो। हामी भेटघाट हुँदाखेरि बुवाले हामी केही शास्त्रका धर्मशास्त्रका चर्चाहरू भए, अनि चर्चा हुँदै गर्दाखेरि बुवाले के भन्नुभयो भन्दा मेरो त नामै मुक्तिनाथ अधिकारी, तर मुक्ति चाहिँ हुन्छ कि हुन्न भन्ने थियो, अब चाहिँ मेरो मुक्ति हुन्छ होला है भन्नुभयो। अनि बुवाले त्यसो भन्नुभयो पछाडि बुवा हजुरको त नामै मुक्तिनाथ, मुक्ति हुन्छ नै, हजुरहरूको दर्शन पायौँ हाम्रो पनि मुक्ति हुन्छ भनी मैले हाँस्नु पनि भयो त्यस पछाडि। किनभने एक त अब त्यो उमेरका बुवा आमासँग भेट्न पाउनु अहिलेको समयमा हाम्रा लागि त्यो सौभाग्यको विषय नै भइसक्यो। अब 60-65 कोही कट्नै छोडे। यसमा पनि के छ भन्दा हाम्रो खानपानदेखि लिएर हरेक कुराले हो यो, खानपानदेखि लिएर हाम्रो दैनिक हाम्रो व्यवहार सबैले, जस्तो हामी जे अहिले भोजन गर्दैछौँ त्यो मृत प्राय छन्। जस तपाईँको शास्त्रले चाहिँ जीव जीवस्य जीवनम भन्छन् कि जीवको जीवन चाहिँ जीवद्वारा नै सञ्चालित हुने हो। मतलब हामी चाहिँ हाम्रो चाहिँ दीर्घायु हुने, हाम्रो चाहिँ तीक्ष्ण बोध के कारणले त हो भन्दाखेरि हामीले खानेकुरामा प्राणको तत्त्व रहेका कारण। अब आजकल हामीले जे जति भक्षण गर्छौँ, जे जति खान्छौँ त्यसमा प्राणको तत्त्व रहँदैन। यो जस्तो धान, यो वर्ष फलाएको धान त्यही बिउ राखेर अर्को वर्ष फलाउनु त हाम्रो सिस्टम हराइसक्यो। किन त्यो फल्दै फल्दैन, उम्रिँदै उम्रिँदै उम्रिहालेछ भने नि परालै मात्र हुन्छ। भनेको त्यसमा प्राण तत्त्व छैन। त्यो प्राण नभएका वस्तुहरूको भक्षण गर्छौँ। हाम्रो जीवनशैली के छ त भन्दा करिब करिब अब सामान्यतया फोन बोकेर हिँड्नेलाई चाहिँ झुटै बोले भनेर पनि भन्न पाइन्न भन्ने अवस्था भइसक्यो। घरबाट निस्किन भ्याएको छैन, पुग्न लागि कहाँ अरे भनेर उस्तै भएर त्यहाँ नजिकैको ठेगाना सोधिदिन्छौँ। भर्खर कोटेश्वरबाट उता लाग्दैछौँ, कहाँ पुग्नुभयो भने अब के अरे साँगा त कटिसक्यो भन्छौँ धुलीखेल जानु छ भने। भनेपछि सानसाना कुराहरूमा हामीले जुन ढाँट्ने प्रवृत्ति, हाम्रो व्यवहारका प्रवृत्ति, हाम्रो खानपान आदि गर्दै हामीले बिस्तारै आफ्ना उमेर त सिद्ध्याउँदै गएका छौँ, हाम्रो आयु सिद्धिँदै गएको छ। कोही चाहिँ 90-95 कट्नु भनेको, 80-85 कट्नु भनेको, 84 पूजा गर्नु भनेको चाहिँ अब समाजमा धेरै ठुलो काम हुन लागिसक्यो। होइन, 84 पूजा गर्न पाउनु नै चाहिँ सौभाग्य हुन लागिसक्यो। किन यो चाहिँ हाम्रो खानपान, व्यवहार, आहार विहार सबैका कारण चाहिँ हामीले आफ्नै प्राण चाहिँ घटाउँदैछौँ। भनेपछि अब त्यो उमेरका वृद्ध बुवाहरूलाई भेट्न पाउनु र उहाँहरूसँग आशीर्वाद लिन पाउनु नै सौभाग्यको विषय हो पहिलो। दोस्रो, जसले सामाजिक रूपमा, किनभने केही कुराहरू बुवाको बारेमा बुवासँग भेट हुनुभन्दा अगाडि एकैछिन उहाँले बताउनु पनि भएको थियो, यसरी बुवाले चाहिँ विद्यालय स्थापना गर्नुभएको, लगायतका विषयहरू, शैक्षिक विषयमा चाहिँ हाम्रो कुरा चर्चाहरू पनि भएका थिए। र बुवासँग भेट्दै गर्दा जुन हिसाबको उहाँको हाम्रो, किनभने मैले के देखेको छु भन्दा अलि वृद्ध भइसकेसँगै लाने व्यक्तित्वहरू एकदम कमै हुनुहुन्थ्यो। जो अलि सामाजिक जीवनलाई अगाडि बढाउनु भयो उहाँहरूले करिब करिब आध्यात्मिक पाटोलाई चाहिँ बिर्सेकै जस्तो अवस्था हुन्थ्यो। जो आध्यात्मिक रूपमा लाग्नुभयो उहाँहरूले सामाजिक पाटो चाहिँ करिब करिब त्यसलाई चाहिँ त्यो अवहेलना नै गरेको स्थितिमा चाहिँ हामीले त्यो करिब 80-85 कट्नुभएका बुवाहरूमा देख्ने कुरा हो यो। धेरै कम व्यक्तिहरूले दुइटालाई सँगसँगै लगेको देख्न पाउँछौँ। गाडीमा बस्दै गर्दा जुन हिसाबले उहाँले वेदका ऋचाहरूसहित, मैले भनेका केही दुई चारवटा कुराहरूमा चाहिँ वेदका ऋचाहरूसहित उहाँले त्यसलाई समर्थन जनाउनु भयो। अनि मलाई के लाग्यो भने अब उहाँबाट चाहिँ मैले उहाँका सुपुत्रबाट चाहिँ उहाँको सामाजिक पाटो मात्र सुनेको थिएँ। जब त्यहाँ कुरा हुन लाग्यो उहाँको आध्यात्मिक पाटोको चाहिँ उहाँले जिउनु भएको आध्यात्मिक जीवनको बारेमा थाहा भयो। र त्यो देख्दै गर्दा स्वाभाविक रूपमा सम्मान बढेर जाँदो रहेछ, किनभने दुइटै कुरालाई सँगसँगै लानु चाहिँ बडो कठिन थियो। बरु अहिले त्यो सहज छ अहिलेको परिस्थितिमा, त्यतिखेरको परिस्थितिमा दुइटैलाई सँगसँगै लानु चाहिँ अलिक कठिन नै स्थिति थियो, होइन? त्यो स्थितिमा पनि उहाँले दुइटैलाई चाहिँ जुन हिसाबले अगाडि बढाउनु भएको थियो त्यो देख्दाखेरि बुवाप्रतिको सम्मान चाहिँ झन् बढेर गएको थियो। र त्यो जुन तपाईँको वैदिक हिसाबले जुन आध्यात्मिक हिसाबले उहाँले जीवनयापन गर्दै गर्दाखेरि पनि पूर्ण रूपमा चाहिँ आँखा चिम्लेर जसले जसो जसो भने त्यसै त्यसै त्यही त्यहीलाई हेर्ने नभएर आफैले अध्ययन गरेर अनि त्यो निष्कर्ष निकालेर जुन हिसाबले उहाँले चाहिँ त्यो प्रस्तुत गर्नुभएका विषय हामीले महाभारतको चाहिँ निकै लामो चर्चा पनि गऱ्यौँ। महाभारतबाट चाहिँ हामीले त्यसको सामाजिक पाटो, आर्थिक पाटो, त्यसको चाहिँ राजनैतिक पाटो र त्यसको आध्यात्मिक पाटो भन्दै हामीले चर्चा गर्दै गयौँ बाटोमा, होइन? त्यो चर्चा गर्दै गर्दाखेरि बुवाले चाहिँ जुन हिसाबले हामीले बोलेका कुराहरूमा समर्थन जनाउने सँगसँगै त्यससँग सम्बन्धित श्लोकहरूलाई उद्धृत गर्ने, त्यो चाहिँ त्यसले चाहिँ थाहा हुन्थ्यो कि महाभारत कति गहिरिएर पढ्नु भएको रहेछ बुवाले भन्ने कुरा, किनभने श्लोक नै उद्धृत गर्न यसो भनेका थिए भनेको कसैले भनेका कथा सुनाउन पनि सकिन्छ, कसैले भनेका कथा सुनेर पनि बताउन सकिन्छ, तर जुन प्रसङ्गमा चर्चा गर्दैछौँ त्योसँग सम्बन्धित श्लोक महाभारतबाटै सुनाउनु भनेको चाहिँ अध्ययन गर्नुपर्छ अनि सुनाउन सकिन्छ, नत्र सुनाउन सकिन्न नि, होइन? नत्र तपाईँको कसैले एकचोटि भनेका भरमा श्लोक नै त मुखस्थ हुन्न नि मान्छेलाई, त्यो त आफूले अध्ययन गरेरै हुने कुराहरू। र त्यो हिसाबले चाहिँ हामीले त्यो केही एक डेढ घन्टाको नै समय हुँदाखेरि पनि धेरै हिसाबले बुवाका बारेमा बुझ्ने सुअवसर प्राप्त भयो र उहाँको वास्तवमा इच्छा के छ भन्ने कुरा बुझ्न चाहिँ त्यो सौभाग्य प्राप्त भयो। र सँगसँगै जुन उहाँले चाहिँ जुन हिसाबले त्यो मुक्तिका विषयलाई लिएर चर्चा गर्नुभएको थियो, जति जे नै गरे पनि संसारमा जति जति नै चाहिँ तपाईँको त्यो उपाधियुक्त कार्य गरे पनि संसारमा संसारै जिते पनि आखिर मृत्युलाई जित्न सकिएन भनेदेखि बाँकी केलाई जित्यो? र यो चाहिँ प्रसङ्ग कसरी आएको थियो भने मैले कुरा गर्दै गर्दा अब बुवा भन्न त संसारमा अब मैले यो जितेँ त्यो जितेँ यो प्राप्त गरेँ ऊ प्राप्त गरेँ भन्छन्, तर जबसम्म इन्द्रियलाई जित्न सकेन, त्यो आफैलाई जित्न सकेन, संसारै जितेर पनि यदि व्यक्तिले आफैलाई जित्न सकेन भने के नै जित्यो? आफ्ना जिब्राले चाहिँ मिठो कता पाइन्छ त्यतै दौडाउने, आफ्ना कानले चाहिँ आफ्ना बारेमा राम्रो सुन्न कता पाइन्छ त्यतै दौडाउने, संसारै जितेर पनि के जित्यो या आफ्नै इन्द्रियलाई जित्न नसके पछाडि भन्ने सम्बन्धमा हामी चर्चा गर्दै थियौँ कि यदि इन्द्रियलाई जित्न सकेनौँ भने, आफ्ना इन्द्रियहरूलाई चाहिँ वशमा गर्न सकेनौँ भने, इन्द्रियका वेगलाई जित्न सकेनौँ भने जगतै जिती भनेर के फुर्ती लगाउने आफैलाई जित्न नसक्नेले भन्ने विषयमा हामी चर्चा गर्दैथ्यौँ। अनि बुवाले त्यसमा के भन्नुभयो भन्दा जीवनमा सबै थोक प्राप्त गरे भन्ने त लाग्यो, तर मृत्युको भयमाथि चाहिँ जित प्राप्त गरिन भने जीवनमा गरेका सबै कार्य व्यर्थ नै हुने भइहाले नि। कारण त्यो मृत्युको जुन डर छ, मृत्युको जुन भय छ, त्यसलाई जित्नु नै त मुक्ति हो। तर अब जिते जस्तो लाग्छ है, मेरो मुक्ति त हुन्छ होला नि भनेर त्यस पछाडि सोध्नु भएको प्रश्न हो। अनि त्यो चाहिँ उहाँको त्यो जुन बुझाइ कि यदि जीवनमा सबै थोक जितेर पनि मृत्युलाई चाहिँ जित्न सकिएन भने, जस्तो मृत्यु त सबैलाई प्राप्त हुन्छ, त्यो त त्यो ध्रुव सत्य कुरा भयो। हिरण्यकश्यपुले त्यत्रा तपस्या गरेर अनि अब यही अमरता चाहियो भन्दा ब्रह्मा स्वयंले समेत मृत्यु त मेरै आयु निश्चित छ, तिमीलाई अमरताको वरदान कसरी दिने भन्नुभयो। जो आदि सृष्टिकर्ता हुनुहुन्छ उहाँले पनि मृत्युलाई टार्न सक्नु भएन भने बाँकी कसले मृत्युलाई टार्ने? अब कसैले मृत्युलाई जितेर यही सशरीर गए होलान् प्रहलाद, ध्रुव, युधिष्ठिर आदि, कसैले यो शरीरलाई छोडेर सूक्ष्म शरीर र आत्मा मात्र गयो होला, तर जान त आखिर मृत्यु त सबैको भयो, यो लोकलाई त सबैले छोड्नै पर्यो। भने उहाँले जुन हिसाबले सबै थोक त जित्यो, मृत्युलाई जित्न सकिएन भने सबै थोक जीवनमा यो चाहिँ प्राप्त गर्न बाँकी रह्यो भन्ने केही रहेन। तर मर्ने बेलामा मृत्युको समयमा रुँदै ओहो ल कष्ट भयो मृत्यु वरण गर्नु र मृत्युलाई सहस्र रूपमा स्वीकार गरेर आलिङ्गन गरेर, जस्तो हेर्नु यो मृत्युलाई चाहिँ हाम्रा शास्त्रहरूले पनि त्यो बिरालोको मुखसँग चाहिँ तुलना गर्छन् कि बिरालोको मुखका लागि, बिरालोको मुख चाहिँ बिरालाका बच्चाका लागि जगतमा सबैभन्दा सुरक्षित स्थान हो नि त्यो। बिरालोको मुख जति बिरालाका त्यो बच्चाका लागि, त्यो छाउरा छाउरीका लागि त्यो बिरालोको मुख जति सुरक्षित स्थान कहीँ हुँदैन नि। मुख त्यही हो, बिरालो त्यही हो, मुसाका बच्चा पऱ्यो भने, मुसा पऱ्यो भने संसारको चाहिँ सबभन्दा भयङ्कर परिस्थिति त्यो बाहेक अर्को हुन्न। अब मृत्यु पनि जसले वास्तवमा आध्यात्मिक तरिकाले, वैदिक तरिकाले वेदले प्रणीत गरेको विधि र नियमलाई पालन गरेर जसले जीवनयापन गरेको छ उसका लागि मृत्यु त्यो बिरालाका मुखमा चाहिँ बिरालाका बच्चालाई जस्तो सबैभन्दा सुरक्षित स्थान हुन्छ। हेर्नुहोस्, बरु अहिले के छ भने यता ठेस लाग्छ, उता लडिन्छ, कसले के भन्छ, कता के पर्छ, तर त्यो मृत्युको मुखमा पर्नु भनेको त सबैभन्दा सुरक्षित भयो। जसले वेदानुकूल वेदले प्रतिपादन गरेको नियमको अनुकूल जीवनयापन गरेन वा त्यसको प्रतिकूल जीवनयापन गरेर उसका लागि मृत्यु चाहिँ त्यो बिरालाका मुखमा मुसा परे जस्तो हो। भनेपछि मृत्युलाई जित्नु भनेको नमर्नु होइन, मृत्युलाई जित्नु भनेको मृत्युले हामीलाई अँगाल्नु होइन कि हामीले मृत्युलाई अँगाल्नु, मृत्युलाई जित्नु हो, मृत्युले हामीलाई अँगाल्नु, मृत्युसँग हार्नु हो। हामी मृत्युलाई जसले सहस्र रूपमा स्वीकार गरेर अँगाल्न सक्यो, जो निश्चिन्त छ, ढुक्क छ, यस पछाडि अझ विशेष छ भन्ने जो ढुक्क छ उसले नै अँगाल्न सक्छ। जो डाउटमै छ के हो के हो यस पछाडि के हुने हो भन्ने, त्यसलाई त कसरी अँगाल्ने त, उसलाई त स्वतः भए हुने भयो। मुक्ति भनेको हो जसले मृत्यु पश्चात अझ मेरा लागि चाहिँ उत्कृष्ट स्थान छ भन्ने जसले निश्चिन्त हुन सक्छ उसका लागि नै त्यो मृत्यु चाहिँ मुक्ति हो। अरूका लागि त त्यो झन् ठुलो बन्धन हो नि। अझ त्यतिले नपुगेर दुई चारवटा भए पनि श्लोक चाहिँ गरुड पुराणबाट सुनेको रहेछ भने त मृत्यु झन् कम भयङ्कर हुन्छ, त्यो त झन् डरमर्दो हुन्छ। अब त्यो गरुड पुराण हुन्छ हामी आजकल मृत्यु पछाडि अरूलाई राखेर सुनाउन लाग्यौँ, त्यो चाहिँ मर्नुभन्दा अगाडि सुन्नुपर्ने कहानी छ खासमा, अलिकता चेत खोलिहाल्थ्यो कि भनेर। अब यो मृत्यु पछाडि सुनाएको ठाउँमा चाहिँ हुँदो के रहेछ भने मेरो कान्छो हजुरबुवा बित्नुभयो, कान्छो हजुरबुवा बितेको ठाउँमा म पुगेको थिएँ, पशुपतिमा बसेका ठाउँ, त्यहाँ बसेका ठाउँमा उहाँका छोराहरू मेरा काकाहरू बसेर हाँसखेल गरेर के भनिरहेछन्, पछाडि बसेर त्यहाँ अगाडि अब जो बारेर बस्नु भएको छ उहाँहरूलाई पछाडि बसेर दाइका छोराहरू ठुला बुवाहरू चाहिँ त्यहाँ बसेर ए केटा बाको त देखे नि त बाल, यो सबै कुरो सुन्दा त बाको त मास्टर जाने छाटकाट त देखिन्छ भनेर हाँस्या छन् हेर्नु। अनि मैले भने बाको छाटकाट मास्टर जाने देखेन, हुन त बाउहरू हौ तिमीहरूको पनि छाटकाट त मास्टर जाने देखिया छैन नि भनी। त्यति भन्छ हुन त बाउहरू सम्मान गर्नु पर्यो, तर छाटकाट चाहिँ तिमीहरूको पनि उँभो जाने देखिया छैन नि त्यो सुन्दा त। तिमीहरूलाई बाउको चिन्ता भयो निकै, बाउ त गइहाल्यो नि अझ त जानु सकियो, आफ्नो चिन्ता गर, उँभो जाने त तिमीहरूको पनि देखिएन भनी। त्यो मान्छे अनि चुपचाप भए। मान्छे त्यो सुन्नुपर्ने चाहिँ आफ्ना लागि सुन्नुपर्ने रूपमा कसले परिणत गर्न सक्छन् र मृत्यु अझ ठुलो भयङ्कर बन्धनका रूपमा कसका लागि आउँछ भन्ने कुरा बुझेको व्यक्ति हुनुहुन्छ। त्यो बुझेकै कारण उहाँले चाहिँ त्यो नैतिक शिक्षा र संस्कृत चाहिँ यी स्कुलमा हुनु पर्यो भन्नुभएको त्यो आफूले बुझेका कारण हो कि आफूले बुझ्नुभएको कारण यति चाहिँ त्यहाँ चाहिन्छ है, संस्कृत चाहिँ त्यहाँ चाहिन्छ भन्नुभएको चाहिँ त्यो आफूले बन्धन के हो र मुक्ति के हो भन्ने बुझ्नुभएको थियो, त्यसकारण अरूले पनि त्यो बुझ्नुपर्छ भनेर त्यो संस्कृतको चाहिँ त्यति विघ्न मसँग चाहिँ त्यो चासो राख्नु भएको थियो। नरसिंहधामका विषयमा पनि चर्चाहरू भएको थिए, तर सबैभन्दा दोहोऱ्याइ तेहोऱ्याइ जुन संस्कृतको विषयमा भन्नुभएको थियो यो चाहिँ म पनि हजुरहरूका अगाडि दोहोऱ्याइ तेहोऱ्याइ नै भनिरहेको छु, किनभने उहाँको इच्छा थियो भनेर यो यसलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ। अब अहिले त के छ भन्दा संस्कृतको बिस्तारै व्यक्तिहरूले महत्त्व बुझ्दै गएर होला, काठमाडौँमा अधिकांश यो प्रोग्रेसिभ स्कुल ग्रुप भनेर बहुत महँगा महँगा काठमाडौँका स्कुलहरूको चाहिँ एउटा ग्रुप बनेको छ।
त्यसमा चाहिँ त्यो जुन संस्कृतको पाठ्यक्रम कार्यान्वयन गराउने जुन समिति छ त्यसमा म पनि छु। तपाईँको यो महिनाको 25-30 हजारभन्दा मासतिर तिर्नुपर्ने करिब करिब 40-42वटा विद्यालयहरूले चाहिँ यो वर्षबाट संस्कृतलाई अनिवार्य गरेका छन्। अघिल्लो वर्ष 13वटा स्कुल थिए, यो पटक बढेर 43वटा स्कुल पुगेका छन्, 40वटा स्कुलहरू चाहिँ थपिएका छन् होइन। भनेपछि तिनले पनि महत्त्व बुझि नै रहेछन्। भनेपछि अब आजभन्दा 10 वर्ष अगाडि यही भन्दाखेरि अलि असहज परिस्थिति हुन सक्थ्यो, संस्कृत पढाउनुपर्छ भन्दा असहज परिस्थिति हुन सक्थ्यो। भर्खर चाहिँ हामीले ठुलै उपलब्धि प्राप्त गरेका थियौँ, च्यात्नुपर्छ, मार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने ढङ्गबाट। अब अहिलेको स्थितिमा चाहिँ होइन चाहिँदो रहेछ भन्ने सम्भवतः सबैलाई चेत खोल्दै पनि गएको छ।
अलिकता अहिले बढ्यो भन्ने कुरामा अलिकता प्रश्न गर्नु पर्ने भयो उहाँलाई।
अहिले चाहिँ के छ भने मान्छेहरूलाई होइन गर्नुपर्छ भन्नेतिर चेत चाहिँ अहिले खोल्दै पनि गएको छ।
कुन त्यो पढाउनु थाले त्यो स्वीकृति भएको विद्यालय अहिले छोडेर अनि फेरि थाले कि अर्कै नयाँ स्वीकृति भएको थियो?
होइन, यी चाहिँ भइराखेका विद्यालयहरूले संस्कृतलाई अनिवार्य लागू गर्दैछ।
ए पढाउनु थाले, अगाडि पढाउनु छोडेको थिए हो।
हो, पढाउन छोडेकाहरू थपिएका यी चाहिँ।
जो हाम्रो यो चाटो त्यस्तै भइरहेको छ नि, गौरीदह विद्यालय छ प्रतिबन्ध छ।
अब त्यसै गरी सम्भवतः अब अहिले चाहिँ हामीले संस्कृत पढाउनुपर्छ भन्दै गर्दा, योग गर्नुपर्छ भन्दै गर्दा, साधना गर्नुपर्छ भन्दै गर्दा, गीता भागवत पढ्नु पर्दो रहेछ भन्दै गर्दा अब अहिले चाहिँ त्यो आजभन्दा 10-12 वर्ष अगाडिको जस्तो होइन, हुँदैन। यी चाहिँ यथास्थितिवादी, पुरातनवादी, के के वादी भन्ने ट्याग अब चाहिँ नलाग्ने अवस्था आइसकेको छ अहिले, होइन। अब भन्न छोडे बुझ्न लाग्यो मान्छेहरूले यसलाई कि ए चाहिने कुरै रहेछ, नचाहिने। संस्कृत पढाएकै कारण काटिनुपर्ने र रेटिनुपर्ने स्थिति पनि देखियो। अनि त्यो स्थितिबाट आजसम्म आइपुग्दै गर्दाखेरि त्यो स्थितिबाट परिवर्तन भएर आज होइन संस्कृत त चाहिँदो रहेछ, उहाँहरूबाटै होइन कर्मचारीलाई बिहान 10 बजे एकछिन चाहिँ सास फेर्न र चाहिँ शरीर तन्काउन सिकाउनु पर्दो रहेछ, योग सिकाउनु पर्दो रहेछ भन्ने स्थितिसम्म पुग्दाखेरि अब सम्भवतः हामीले पनि हाम्रा विद्यालयहरूमा संस्कृत पाठ्यक्रम लागू गर्नुपर्छ भन्न असहज परिस्थिति नै पनि नहोला। अब चाहिँ सम्भवतः सबैको साथ सहयोग हुन्छ पनि भने त्यो बुवाको इच्छा भएका कारण
हामी निर्णय गरिसकेका छौँ, त्यो तयारी पुगिसकेका छ। यही अर्थ अबको पाठ्यपुस्तकमा, स्थानीय तहको पाठ्यपुस्तकमा संस्कृत भाषा रहने गरी
यो
कति कक्षाबाट?
हामी 4 कक्षाबाट सुरुवात गराउने
ए त्यो पाठ्यक्रम पनि के बनिसक्यो?
बनिसक्यो।
यो हुनु भनेको ल अब यो चाहिँ वास्तवमै बुवाप्रतिको चाहिँ वास्तवमै चाहिँ यो बुवाप्रतिको श्रद्धाञ्जली।
हामी अन्तिम चरणमा छौँ। अब त्यसलाई पास, यो चाहिँ अब यतिको समाज भएको कारणले गर्दा मैले भन्नु जानकारी
अब हजुर हेरेर सुनाएको भएर म बार बार यो कुरा निकालेको चाहिँ त्यो कारणले थियो, किनभने अरू त के नै गर्न सकिन्छ। अब उहाँका लागि हामीले गर्न सक्ने अरू के नै छ, जे जति गर्नु पर्थ्यो उहाँ रहँदै गर्नु पर्थ्यो। अब गर्न सक्ने भनेका उहाँका चाहनाहरू जो समाजका बृहत्तर हितका लागि थिए तिनलाई पूर्ति गर्नु हो। त्यसकारण यो चाहिँ वास्तवमै जुन हजुरले भन्नुभयो यो चाहिँ वास्तवमै सराहनीय छ र वास्तवमा बुवाप्रतिको श्रद्धाञ्जली चाहिँ यो हो। र यसद्वारा दुईटै हिसाबले एउटा त समाजमा हाम्रा विद्यार्थीहरूमा हाम्रा अहिले के छ भने एकदम समस्या के देखिन्छ भने त्यो ठ्याक्कै स्कुलको जुन कोर्स बुक छ त्यो कोर्स बुकभित्र कन्टेन्ट छ त्यसबाट सोध्यो भनेदेखि विद्यार्थीहरू फ्याटफ्याट उत्तर दिन्छन्। त्यसैलाई प्रश्न अलिकति दयामाया पारेर घुमाएर दियो भनेदेखि बिचरा रनबुल्ल पर्छ। यो स्थिति चाहिँ के भएर भएको हो भन्दा अहिले हामीले पुरै चाहिँ त्यो हाम्रो जुन शिक्षण प्रणालीलाई चाहिँ यसरी बनाएका छौँ कि त्यो एक हिसाबले चाहिँ रोबोट उत्पादन गर्ने हिसाबले त्यो रोबोट पनि आफ्नै देशका लागि उत्पादन गरे त हुन्थ्यो कि पश्चिमाहरूका लागि उत्पादन गर्ने, किन 12 पास गर्दा गर्दै टार्गेट त सबैको उतै जाने भन्ने नै हो। किन त्यो किन भइरहेछ भन्ने कुरो हो भन्दा तपाईँको नेपाली पढ्दै गर्दा पनि आजकल नेपालमा मानव कोही महापुरुष जन्मिँदै जन्मेनन्, हामीले पढ्न अध्ययन गर्न योग्य मान्छे फेला नपऱ्यो जसरी नेपाली विषयमा समेत फ्लोरेन्स नाइटिङ्गल र नेल्सन मण्डेला भनेर पढ्न लाग्यो। अङ्ग्रेजीसम्म पढ्दा चित्त बुझाउन हुन्थ्यो, अङ्ग्रेजीमा अङ्ग्रेजै पढेका छन् भनेर नेपालीमा पनि तिनका बारेमा पढ्न लागिसक्यौँ कि मानव नेपालमा कोही हामीले अध्ययन गर्न लागेका व्यक्ति नै जन्मेका थिएन। बल्ल बल्ल स्वामी प्रपन्नाचार्यको जीवनी 8 कक्षाको नेपालीमा पढ्नु पर्दो रहेछ, जीवनी चाहिँ स्वामी प्रपन्नाचार्यको छैन, त्यसमा काले राईको मात्र छ। भन्न खोजेको आध्यात्मिक पाटो उहाँको केही लेखेकै छैन, नभएपछि स्वामी प्रपन्नाचार्यको जीवनी कहाँबाट भयो? काले राईको जीवनी भयो। काले राईको जीवनी चाहिँ छ, स्वामी प्रपन्नाचार्यको जीवनी नै छैन त्यसमा। भनेपछि हाम्रो चाहिँ पढाइ चाहिँ यसरी बनाएका छौँ कि हामीले हाम्रो संस्कार संस्कृति हाम्रो राष्ट्रप्रति होइन गौरव गर्ने केही पढाउनै छोड्यौँ कि पढाइ जति छ पुरै चाहिँ एक प्रकारले त्यो यन्त्र निर्माण गर्नका लागि ती व्यक्तिहरूलाई चाहिँ पुरै रोबोटिक बनाउनका लागि जुन हिसाबले चाहिँ हामीले बनाएका छौँ यसलाई तोड्न पनि अब अहिले त सबै अधिकार हामीसँग गाउँघरमै भएका बेलामा होइन हामीले त्यसलाई तोड्ने हिसाबले आफ्नो ठाउँ आफ्नो गाउँको प्रति चाहिँ गर्व गर्न सक्ने र यहीँ केही गर्नुपर्छ भन्ने बनाउने भनेको त त्यही विद्यार्थी कालमा न हुर्किसकेपछि त कहाँ कसले कसलाई टेर्छन् र अब छोराले बालाई टेर्न छोडिसके
भन्ने गइसक्यो गइसक्यो।
सुताइदियो
होइन। अब तपाईँका पाला थियो भनेर हुन्छ, तपाईँले भने जस्तै मैले गर्नुपर्छ भन्ने छ भनेर चाहिँ पाखुरा सुर्किहाल्छन् होइन। जुन बेला सिकाउनु पर्ने त्यही बेला सिकाउनु पर्यो। अर्को के छ भने हामीले शिक्षा पद्धति जुन दिउँ, सपना चाहिँ युरोपको देखाउँछौँ, संस्कार चाहिँ हाम्रै गर्नुपर्छ भन्ने हिसाबले बताउँछौँ होइन। यो चाहिँ कस्तो हो भने तपाईँको अब सपना कहाँको देखाउँछौँ भन्दा हुर्केर बढेर गरेर शिक्षा पद्धति पुरैले हामीलाई सपना के सिकायो भन्दा ऊ युरोप अमेरिकै पुग्नुपर्छ, यो भूमि भू स्वर्ग नै त्यही हो, स्वर्गलोक पुग्ने भनेकै त्यहीँ पुग्ने हो।
गोला पनि
जसरी हाम्रा अभिभावकको इच्छा छ संस्कार चाहिँ यहाँको होस् भनेर, यो हाम्रो चाहिँ पढाइ लेखाइ र अनि बुझाइ अनि गराइ चाहिँ त्यो सँगै गइरहेको छैन, त्यो चाहिँ ठ्याक्कै विपरीत रूपमा गइरहेको छ। यसकारण त्यो संस्कृतको आवश्यकता चाहिँ हाम्रो संस्कार र संस्कृतिप्रति गर्व गर्न र हाम्रो माटो प्रति गर्व गर्न सिकाउनका लागि पनि संस्कृत शिक्षा चाहिँ अनिवार्य भएको छ। जुन बुवाको इच्छा थियो कमसेकम यो स्थानीय निकायमा चाहिँ यहाँ लागु, म त बुवाले तपाईँसँग भन्नुभएको थियो कि थिएन, आज मैले बार बार दोहोऱ्याउन पाएँ र त्यो खुसीको खबर सुन्न पनि पाएँ।
भनेर चाहिँ होइन, हामी आफै नै अब अहिले संयोग मिल्न गएको।
हजुर हजुर सुन्न पाएँ र बुवासँग त्यो अन्तिम जुन 1-1.5 घन्टाको समय हामीले व्यतीत गऱ्यौँ त्यो हाम्रो पनि सौभाग्यको त्यो समय थियो, 1-1.5 घन्टाको समय। यहाँदेखि तल के अरे त्यो ठाउँको नाम ससार, त्यहाँसम्म चाहिँ हामी पुग्यौँ। यद्यपि कुराकानी चाहिँ हामीले फेरि भेट्छौँ भनेर गरेका थियौँ, भेट्न पाइएन किनभने यो भेट्ने नभेट्ने भन्ने कुरा त हजुर सौभाग्यशाली हुनुहुन्छ, बुवालाई 92 वर्षको उमेरमा विदाई गर्न पाउनुभयो। हाम्रो यहाँ कसको के निश्चित छ र म अहिले जाँदा नरसिंहधाम पुग्छु भन्ने कसले लेखेर दिन्छ होइन? यो सबैभन्दा यहाँ अनिश्चित भएकै त्यही मृत्यु हो, जुन चाहिँ निश्चित छ तर बडो अनिश्चित छ। मृत्यु निश्चित छ तर कतिखेर हुन्छ बडो अनिश्चित छ।
खुदुरी पनि राखिदिएको छ।
भनेपछि जुनसुकै बेला चाहिँ त्यो हुनसक्छ। यो त सौभाग्य हो वास्तवमा 90 वर्षका पिताको चाहिँ सेवा गर्ने जुन सुअवसर प्राप्त भयो त्यस्तो सबैलाई प्राप्त होस् भन्ने कामना गर्नुपर्छ होइन। त्यो हाम्रो पनि सौभाग्य हो। यद्यपि फेरि भेटौँला भनेर छुटिएका थियौँ, फेरि भेट्ने सौभाग्य सुअवसर हामीलाई चाहिँ प्राप्त भएन। यो सँगै हजुर तर आज म वास्तवमा काठमाडौँमा एउटा कार्यक्रममा थिएँ। आज कार्यक्रम चाहिँ करिब करिब 12-1 बजे सकिने कार्यक्रमलाई चाहिँ हामीले बिहान 8 बजे नै भ्याएर अनि त्यस पछाडि यता निस्किएको थियो। हामी कार्यक्रममै थियौँ। आज समापन गर्नुपर्ने एउटा कार्यक्रम थियो, त्यसलाई चाहिँ दिउँसो 12-1 बजे समापन गर्ने भन्ने हाम्रो योजना थियो। उहाँको बनाए पछाडि त्यो चाहिँ त्यसलाई बिहान 8 बजे समापन गरेर निस्किनुपर्छ है भनेर हामीले त्यो हिसाबले तयारी गरेर आयौँ र यो सुअवसर आज यहाँ चाहिँ यो संयोग, यो सुयोग चाहिँ यहाँ प्राप्त भयो। यसका लागि चाहिँ हजुरप्रति पनि कृतज्ञ छु, आभारी छु। र यो सँगसँगै हामीले चाहिँ जुन हिसाबले उहाँले त्यो सामाजिक र आध्यात्मिक जीवनलाई चाहिँ सँगसँगै लाने जुन त्यो एउटा बडो कठिन त्यो कार्य गर्नुभएको थियो, त्यसबाट हामी सबैले वास्तवमा सिक्नुपर्छ। हाम्रो चाहिँ के छ भन्दा अब अहिले अलि समय छँदै गर्दा समाजलाई समय दिउँ, यसलाई दिउँ, त्यसलाई दिउँ भन्छौँ, त्यो आध्यात्मिकतातिर सर्लक्कै बिर्सिन्छौँ।
आइपुगिसक्यो हो,
जुन बेला ए ला त्यता पनि लाग्नुपर्ने रहेछ भन्ने बुझ्छौँ, त्यतिखेरसम्म समय नै घर्किसक्छ।
त्यहाँ आइसक्यो र?
त्यो त समय घर्किनुभन्दा अगाडि नै उहाँको जीवनबाट यो प्रेरणा लिन सक्छौँ हामीले कि त्यो सामाजिक जीवन व्यतीत गर्दा गर्दै तपाईँको आध्यात्मिक जीवनलाई चाहिँ सँगसँगै लान सकिन्छ र त्यो जीवनको अन्तिम खण्डमा चाहिँ वास्तवमा मृत्युलाई जित्नुपर्छ भन्ने चेतनाका साथमा चाहिँ जीवनको त्यो अन्तिम समयलाई व्यतीत गर्न सकिन्छ भन्ने जुन उदाहरण उहाँले दिनुभएको छ आफ्नो जीवनबाट व्यवहारिक रूपमा, त्यो चाहिँ हामीले पनि हाम्रो जीवनमा चाहिँ त्यसलाई लागू गर्नुपर्छ।
ए खै आउने भने खै त्यहाँ कहाँ लाग्यो?
यो सँगसँगै मैले चाहिँ हाम्रो रामप्रसादजीलाई विशेष धन्यवाद ज्ञापन गर्दै फेरि नरसिंहधाम पनि पुग्नु पर्यो।
आजको कार्यक्रमका प्रमुख अतिथि
पछाडि पो हुनुभयो
केही भएन, बस्नु बस्नु हुन्छ।
होइन,
श्रद्धेय गुरु
उहाँ बस्नुहुन्छ, भयो उतै बस्नु, म यहीँ पछाडि बस्छु, दिदीहरू पनि बस्नुहुन्छ।
कृष्णवास ज्यू। अब मैले धेरै भन्नुपर्ने कुरा थियो छन्, यो बुवाको पीडादेखि लिएर त्यो सबै पुस्तकमा लेखिसकेको छु, त्यसलाई अवश्य पनि पढिदिनु हुनेछ। र त्यो लेख्नुको उद्देश्य के हो भने मैले के गरी गरेको छु भने उहाँको हरेक कुराहरूको एउटा झाँकीको रूपमा प्रस्तुत गरेको छु। झाँकीबाट आफैले बुझ्न सकियोस्, मैले त विश्लेषण गर्ने होइन, मेरो बुवा यस्तो हुनुहुन्थ्यो भनेर भन्ने होइन, उहाँले के गर्नुभयो त्यो सबै कुराहरू, जे जे घटना घटिएको छ त्यो घटनाहरू एकदम जीवनमा आधारित भएर त्यो कुनै अब हामीले यही दिनको कार्यक्रमलाई चाहिँ सीमित गर्न चाह्यौँ। अहिले बोलाएका इष्टमित्र पनि अहिले अनुहार देखिरहेका छु। यो वार्षिक तिथिमा चाहिँ मलम पनि गइया छैन, के पनि गइया छैन, किन जाने र त्यही भन्दाखेरि हाम्रो पालिका अध्यक्षज्यूले पनि त्यही भन्नुभयो, मलाई पनि गएको छैन, के आउने भने, ए बाबा मलम आउने मात्रै जाने मात्रै त्यो कार्यक्रममा आएको हुन्छ र तपाईँ त पालिका प्रमुख, पालिकाको पिता हो, तपाईँ त आउनै पर्छ भनेर मैले भने होइन।
सबै हेर्नु पर्दैन उहाँले।
त्यस कारणले यो उपस्थिति पनि त्यति पर्याप्त भएको होइन, तैपनि यो प्रतिनिधिमूलक उपस्थिति छ र यसलाई स्थापित गराउनको लागि यहाँ बुवालाई स्थापित गराउने होइन, अब त्यो बुवाको जीवनबाट सिकेर आफू रूपान्तरित हुने कुरा हो। अहिले गुरुले जे कुरो भन्नुभयो, उहाँले अध्यात्म र भौतिक जीवनलाई सँगै ढालेर लिएर जानुभयो भन्ने कुरो। र अनि अर्को कुरो यहाँहरूलाई सबैलाई म के स्मरण गराउन चाहन्छु भने हामी पनि पढे लेखेका हौँ, उहाँ पनि पढे लेखेकै हुनुहुन्छ। अनि उहाँको स्मरण शक्ति र हाम्रो स्मरण शक्ति कति अन्तर छ। बुवासँग जे कुरो भएको थियो 1.5 घन्टा सबै कुरोबाट वर्णन गरेर भ्याउनु भयो अहिले। म पनि त सँगै थिएँ, मलाई पनि त्यो कुरोको स्मरण हुनुपर्ने, के नभएको त? म त्यो किसिमको उहाँको साधनामा जसरी रहनुपर्ने म त्यो साधनामा रहेको छैन, मेरो आफ्नै कमी कमजोरी हो। त्यस कारण स्मरण शक्तिलाई पनि कसरी वृद्धि गर्छ यो साधनाले, यो आध्यात्मिकताले कसरी गर्न सक्दो रहेछ भन्ने खालको ज्वलन्त अहिले गुरुले जे पेस गर्नुभयो बुवाको स्मरणमा, त्यो नै मलाई त्यो लाग्यो। त्यस कारणले गर्दाखेरि पनि अब यसलाई चिरस्थायी बनाउने, अब गुरुले जे कुरो भन्नुभयो संस्कृतको शिक्षाको उहाँको चाहना थियो, आयुर्वेदलाई प्रवर्धन गर्नुपर्छ भन्ने उहाँको लगाव थियो, त्यो चाहना थियो। हरेक कुराहरू यो हाम्रो परम्परागत कुराहरू के उपयोगी छन्, त्यसलाई कसरी विकसित गरेर जान सकिन्छ भन्ने खालको कुराहरू यावत कुराहरू थियो।
सबै कुरालाई आउने गाउँपालिकाले पनि पैसा सबै कुरालाई
त्यो यावत कुराहरूमा सबैको साथ र सहयोग होस्। अहिले मैले के भनेको छु भने एउटा युगको अन्त्य भएको छ। साथी हो, म सबैलाई भन्न चाहन्छु एउटा युगको अन्त्य भएको छ। बुवाले एउटा धरोहर हिजो राणाकालदेखि अन्त्यसम्म गणतन्त्रको युगसम्म आउँदाखेरि जे किसिमको जे जीवनमा जे भोग्नुभयो त्यो युगको अन्त्य भएको छ। त्यो अन्त्य यसरी भएको छ कि सकारात्मक ढङ्गले होइन, नकारात्मक ढङ्गले अन्त्य भइरहेको छ। हामी विसङ्कलित हुँदैछौँ, हामी टुटफुट हुँदैछौँ। त्यसलाई समायोजन कसरी गरेर जाने त्यो चिन्तनतिर हामी अभिवृद्धि भएर जानु छ। म अर्को कुरा पनि म के घोषणा गर्न चाहन्छु भने, हो म नेकपा एमालेसँग आबद्ध व्यक्ति हुँ। नेकपा एमालेसँग आबद्ध व्यक्ति हुँदाहुँदै पनि आज धार्मिक गुरुलाई प्रमुख अतिथिको रूपमा किन ग्रहण गरेको छु, मैले किन स्वीकार गरेँ, म किन खुसी भएँ, यो भित्रको रहस्य के छ भन्नाले त्यो सिद्धान्तले मात्रै केही गर्दैन। हाम्रो व्यवहारको रूपान्तरण कसरी गरेर जाने भन्ने खालको प्रमुख विषय हो। त्यस कारणले सबै पार्टीमा आस्था राख्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने रामप्रसाद अधिकारी एउटा पार्टीको मात्रै होइन, अब सबैको साझा हो। यो नजरले हेरिदिनुहोस्। आज पालिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। पालिका अध्यक्षज्यू भइरहँदाखेरि म बुढीगण्डकी क्याम्पसको अध्यक्ष छु। एउटा जीवनमा हिंसाबोध भएको मलाई विषय त्यो बुढीगण्डकी क्याम्पसको अध्यक्ष हुँदाहुँदै त्यो बुढीगण्डकी क्याम्पस धाराशायी भइरहेको छ। त्यसलाई माथि उठाउने कसरी? के रामप्रसाद अधिकारीको मात्रै ठेक्का हो त्यो? त्यो जिम्मा हो, उठाउन सक्छ? सबैको साझा सहयोग हुनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि पनि हामीले यो सबै जो हामी धाराशायी भएर जान लाग्दैछौँ, हामी विखण्डित भएर जान लाग्दैछौँ, हाम्रो समाज त्यतातिर मुखरित भएर जान लागिरहेछौँ, त्यसलाई एकीकृत बनाएर कसरी जान सकिन्छ? अब त्यो एकीकृत सोचतिर हामी अगाडि बढ्नुपर्नेछ। सायद बुबाले पनि त्यही प्रेरणा दिनुभएको छ। म त्यही काममा लागिरहनेछु। तपाईँहरूले चाहनुभयो भने म साझा काममा लागिरहन्छु, अझै पनि लाग्छु। तर त्यसको उपेक्षा भयो, त्यसको व्यवस्था भयो भने मैले मात्रै स्वर्ग थाम्न सक्दिनँ। त्यो सबैको सहयोग भए मात्रै गर्न सकिन्छ। त यिनै कुराहरू म विचार राख्दै र आज हामीलाई एउटा बुवा आमाको दुइटैको मृत्युवरणले त्यति मात्रै नभएर परिवारमै हाम्रा काकाहरू तिनजना काकाहरू बितिसक्नुभयो, काकीहरू बित्नु, मेरो फुपूहरू बितिसक्नुभयो, धेरै यही 2-3 वर्षको पिरियडमा धेरै बित्नुभयो। यो सबैको समष्टिगत रूपमा यो अहिले श्रद्धाञ्जली सभाको हामीले आयोजना गरेका छौँ। अब यो दुख पीडा हुँदा हुँदै पनि एउटा रमाइलो पक्ष के हो भने उहाँको अन्त्यदेखि अहिलेसम्मको अवस्थामा यस किसिमको एउटा श्रेय सद्भाव राखेर यहाँहरू आइदिनु भयो, जुन किसिमको भावना व्यक्त गरिदिनु भयो अथवा सम्मान व्यक्त गरिदिनु भयो, प्रशंसा गरिदिनु भयो मात्रै भन्न खोजी होइन। त्यो कार्यलाई अनुसरण गर्नको लागि हामीले अहिले यही स्मृति ग्रन्थ प्रकाशित गऱ्यौँ। अर्को अब अहिले वृत्तचित्र पनि निर्माण गऱ्यौँ। वृत्तचित्रमा र यो पुस्तकमा अब यहाँ अलिकति उल्लेखै गर्नुपर्ने विषय के छ भन्दाखेरि उहाँले गरेका कामहरूले गर्दाखेरि अहिले पनि केही पक्षलाई, केही वर्गलाई बुझेको हुनसक्छ। त्यो के भएछ? अब राणाकालको बारेमा विकृतिका कुराहरू धेरै लेखिन्छ। के राणाको परिवारले त्यो पढ्दै नपढ्ने? अब त्यसलाई हाम्रो विरुद्ध लेख्यो, हाम्रो विरुद्ध बोल्यो भनेर भन्ने त्यसरी महसुस गर्ने। त्यो हिजोको परिस्थितिमा जे थियो त्यो त्यही लेखियो, यथार्थ कुरो लेखियो भनेर त्यो पक्षले पनि आत्मसात गर्न सकोस् भन्ने खालको त्यो खालको शुभेच्छा उत्पन्न होस् भन्ने खालको म अनुरोध गर्न चाहन्छु। अब यसबाट पनि यो पुस्तकले पनि यहाँहरू सबैले अध्ययन गर्नुहुनेछ, कमसेकम त्यसको सकारात्मक नकारात्मक पक्षको टिपोट म एउटा सम्पादक भएको नाताले पनि त्यसको प्रतिक्रियाहरू यहाँबाट पढेर त्यसको फिडब्याक चाहिँ मैले पाउन सकौँ। त्यो सकारात्मकै मात्रै होइन, नकारात्मक पनि केही छ भने त्यसलाई उजागर गरेर सहयोग गरिदिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अर्को कुरो भनेको त्यही वृत्तचित्रको सन्दर्भमा पनि मैले त्यही कुरा भने, त्यसलाई हेरेर पनि के भएको छ भनिदिन सक्नुहुन्छ। अब अर्को कुरो भने हामीले मुक्तिनाथ स्मृति सेवा समाज भनेर अहिले प्रस्तावित गरेका छौँ। यो दर्ता भइरहेको अवस्था छैन, हामीले भ्याइरहेका छैनौँ। त्यो नभ्याउँदा नभ्याउँदै पनि हाम्रो परिवारको तर्फबाट अहिले हामी 5 भाइ छोराहरू छौँ। 5 भाइ छोराले अब कमसेकम 1-1 लाख रुपियाँ राखौँ भने 5 लाख रुपियाँ कोष खडा गर्ने भन्ने खालको कुरो हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो प्रतिबद्धता यहाँहरू समक्ष पनि म जाहेर गर्न चाहन्छु। त्यस्तै गरी दुईटा नातिनी हुनुहुन्छ, त्यो दुईटा नातिनीबाट पनि 25-25 हजार रुपियाँ हामी पनि गर्छौँ भनेर सुशीला र शर्मिलाले बोल्नुभएको छ। त्यसलाई पनि हामी त्यसलाई एड गर्दै जान्छौँ। र त्यस्तै गरी नातिको तर्फबाट 50,000 डाक्टर प्रहलाद अधिकारी एकपालि उठेर देखाइदिनुहोस्, उनीले पनि म हजुरबाको नाममा 50,000 रुपियाँ राख्छु भनेर भनेका छन्। अब यो किसिमका क्रमहरू अब यो परिवारभित्र मात्रै होइन, हामी शुभेच्छुक जोसुकैबाट पनि, ए प्रकाशबाट पनि अर्को नाति 50 के अरे प्रकाश डाक्टर इन्जिनियर प्रकाश अधिकारीबाट पनि 50,000 बोलिएको छ। त्यो सबैलाई यो सुरुवातको क्रम हो। सुरुवातको क्रम भएको हुनाले अब त्यो हामी पारिवारिक रूपमा पनि त्यसलाई वृद्धि गर्दै जान्छौँ अनि आफन्त इष्टमित्रहरूबाट पनि त्यसलाई चाहिँ यथायोग्य सहयोगको हामी अपेक्षा राख्छौँ। त्यो हाम्रो थैली खुला छ, यसको अर्थ त्यो मुख बन्द भएको छैन, थैली खुला छ। यसबाट अरू सामाजिक कामहरू गर्दै जानको लागि हामीलाई निरन्तर यसले प्रेरणा हुँदै जाओस् र यसले उहाँलाई अब आजको दिनबाट स्वर्गीय मुक्तिनाथ होइन, जीवितै मुक्तिनाथको रूपमा रूपान्तरण गर्नको लागि यहाँहरूको उपस्थिति र यहाँको हौसलाले हामीलाई त्यो खालको उत्साह प्रदान गरेको छ। यसको लागि सबै उपस्थित महानुभावहरूबाट प्रति म मुरीमुरी आभार व्यक्त गर्दै, विशेष गरेर आजका प्रमुख अतिथि विशेष गरेर आइदिनु भयो, उहाँ मैले आशा गरेको थिइनँ, म प्रमुख अतिथि को हुनसक्छ भनेर खोज्दै थिएँ। खोज्दै क्रममा उहाँको 2-3 पटक मैले फोन गरेँ, हाम्रो भेटघाट भइसकेपछि 2-3 पटक फोन गरेँ, फोन लाग्दैन थियो। अब व्यस्त मान्छे फोन नलाग्नु स्वाभाविकै हो भनेर म गुनासो थिएन, तैपनि त्यो झ्याप्प एउटा क्लिक हुँदाखेरि उहाँको नाममा नाम देखेपछि ठ्याक्क लगाएको लागिहाल्यो। यसले मैले के लाग्यो, अहिलेसम्म मलाई के लागेको छ भने बुवाले जे जे ठान्नुभयो, जे जे चिताउनु भयो त्यो सबै कुरो पुगेको छ। मृत्युदेखि आजको दिनसम्ममा जे चिताउनु भएको थियो उहाँलाई भनेकै शब्द के हो, आज मैले नारद मुनि साक्षात भएको मैले महसुस गरेँ, म मुक्तिनाथ, अब आजबाट म मुक्त भएँ। उहाँले पनि दोहोऱ्याउनु भयो, मैले पनि त्यो कुरो सम्झेको छु, भन्नुभएको त्यही हो। अनि जोसबाट मुक्त भएँ, जो अन्तिम योगी हुनुहुन्छ, उहाँसँग भेटेर मुक्त भएको मान्छेले आज फेरि त्यही प्रमुख अतिथि आफ्नो कार्यक्रममा त्यही प्रमुख अतिथि पाउँदाखेरि अवश्य पनि मुक्त हुनुभएको छ। हामीलाई यो विश्वास छ। अलि छोटकरीमा भन्नुपर्दाखेरि उहाँले आफ्ना जीवनमा जे जे गर्छु भनेर चिताउनु भएको थियो, हामीले पनि त्यही त्यही भनेर पुरा गऱ्यौँ। उहाँले पनि जे जे चिताउनु भएको थियो त्यो त्यो उहाँले पाउँदै जानुभएको छ र अझै पनि पाउँदै जानु भएको हुनुहुनेछ। जसरी अहिले संस्कृतको कुरा उठे, अब त्यसलाई सपोर्ट गरेर पालिका अध्यक्षज्यूले पनि भनिसक्नुभयो। यी लगायतका कुराहरूलाई बाँकी कामहरू हाम्रो जिम्मामा छोडेर जानुभएको छ। त्यो जिम्मा पुरा गर्दै हामी सबैको अभिभारा छ, त्यसलाई महसुस गर्दै अगाडि बढ्नको लागि एउटा उत्प्रेरणा प्रदान गरोस् भन्ने यो भेलाले, यो आजको दिनले यो अवसर प्रदान गरोस् भन्ने किसिमको शुभकामना व्यक्त गर्दै र त्यो किसिमको अपेक्षा गर्दै यहाँहरूको उपस्थितिको लागि फेरि पनि मुरीमुरी धन्यवाद दिँदै मेरो भनाइ यति गर्छु। हस्त धन्यवाद।